गरेर तिर्न सक्ने हाम्रो क्षमता छैन र हाम्रो हैसियत पनि छैन, हाम्रो वातावरण पनि छैन। कि त सरकारले एउटा वातावरण मिलाइदिएर काम गर्ने व्यवस्थापन मिलाइदिएर प्रत्येक नारीहरूलाई काम गर्ने वातावरण मिलाइदिएर त्यहीँबाट काम गरेर त्यहीँ हामीलाई खाना लाउन बस्न दिएर त्यहीँबाट ऋण काट्ने, ऋण कटाउने वातावरण बनाइदिन पर्यो। होइन भनेदेखि यो दिनदिनैको टर्चर र दिनदिनैको दिदीबहिनीहरूको यो मानसिक सन्तुलन गुमाउनु पर्ने अवस्था योबाट जोगाउनु पर्ने सरकारको जिम्मा हो कि होइन? ऋण खानेले प्रत्येकले सबै ब्याङ्कबाट संस्थाबाट ऋण खानेले ऋण तिर्ने वातावरण सरकारले बनाइदिन पर्यो। एउटा रोजगारको एउटा कमसेकम एउटा पालिकामा होइन, एउटा पालिकामा 60-70 जना 100 जना मात्रै महिला दिदीबहिनीहरूलाई जागिर दियो भनेदेखि अथवा केही काम महिनाको 15,000 होइन हो, त्यही गर, त्यो सरकारले दिन पर्यो नि त, सरकारले दिनु पर्यो।
पालिकाले त्यो खर्च उठाउन सक्नु पर्यो नि। सरकारले त नीति नियम दिएकै छ, बजेट दिएकै छ, अनि स्थानीय तहले खर्च धान्न सक्नेसम्म मात्रै जागिर दिन्छ नि, कि सबैलाई ऋण खानेलाई सबैले जागिर दियो भने स्थानीय सरकारको खर्च कसरी मेन्टेन हुन्छ?
अनि यहाँ सुन्नु न भाइ, त्यो सरकारले नीति नियम नै नभइकन त्यो भएन भनेदेखि अनि ऋण चाहिँ दिनु, अनि उठाउन चाहिँ जानु, अनि के आधारले चाहिँ उठाउन जानु?
त ऋण लिने व्यक्तिले सोच्नुपर्छ नि कि
तर त्यो 5जनाले पनि उहाँको ऋण हामीले ऋण दिनुहोस्, हामी तिर्न सक्ने क्षमता छ, तर उहाँ ऋण दिनुहोस्, हामीलाई पनि ऋण चलाउनुहोस् भन्दा सुद्धा उहाँले मान्नुहुन्न क्या। त्यतिसम्मको लघुवित्त नि छ। म लघुवित्तमा 4-5वटा लघुवित्तमा छ, तर मैले यति रिक्वेस्ट गरेको छु होइन, मैले पनि हृदयदेखि साथदेखि हामीले यति पोजिटिभ रूप कुरा गर्दाखेरि पनि तर लघुवित्तले मान्दैन। तर तपाईँहरूले भन्नुभयो कि अघि बचतकर्तालाई फिर्ता दिनुपर्छ भन्नुभयो क्या, बचतकर्तालाई फिर्ता दिनु पर्दैन। अनि बाटोमा बस्ने बेइज्जत गर्ने हो, तर उनीहरूको पनि नियम सिस्टममा चलेको हुन्छ र माथि सिओ ठुलो मान्छेले नै एउटा उहाँहरूलाई के यो के भन्छ तालिम नदिकन काम गराउँदैन क्या, तालिम नदिकन एउटा अफिसमा काम गराउन छिराउनुहुन्न क्या। अनुशासन कसरी गर्नुपर्छ, क्राइम कसरी, उहाँले एउटा मेम्बर बनाउन कति जिउ जिउ गर्नुहुन्छ क्या।
ऋणीले पैसा नै नदिएपछि बचतकर्ताले कहाँबाट पाउँछ?
ऋणै चुक्ता भइसक्यो, सबैको कोही छैन।
नभए त त्यो त पाउनु पर्ने हो, त्यो गलत कुरा हो, त्यसको पनि कहीँ न कहीँ नियम होला।
हो, त्यो कुरा पनि छ क्या सर। हामी ऋणीको मात्रै होइन कि बचतकर्ताहरूको पनि छ, संस्थाहरूको कर्तुत छ। संस्थाहरूले आज यो अत्याचार अन्याय गरेको भएर अहिले हाम्रो हिन्दू राष्ट्रमा अहिले यो
तिर्न सक्ने अवस्था छैन महिला दिदीबहिनीहरूको, एउटा घरमा तिर्न सक्ने अवस्था छैन, के गरेर तिर्ने, कसरी तिर्ने र तिर्ने वातावरण छैन। एउटा खेती किसान केही गर्नु भनेदेखि गर्नुहोस् लघुवित्त संस्थाको ऋण हामी तिर्दै तिर्दैनौँ, हामी तिर्नै सक्दैनौँ, हामीलाई लगेर थुन्नुहोस्, हामीलाई लगेर गोली हान्नुहोस्, मार्नुहोस्, तर हामी लघुवित्त संस्थाको ऋण हामी तिर्न सक्दैनौँ, हाम्रो तिर्न सक्ने हैसियत छैन। यो कुरामा म सरकारसँगको हाम्रो अनुरोध छ। यति भन्दै बिदा चाहन्छु, धन्यवाद। भयो के यो जुत्ताको माला दुर्गा प्रसाईको अभियानको टिमले लायो या अरू बाहिर मान्छेले लायो त्यो हामीलाई थाहा छैन। हेर्नुहोस्, उहाँ हेर्नुहोस् होइन, उहाँ माफी माग्नु भयो, त्यो कसले लायो के भन्न चाहन्छु भने एउटा पूर्व डिएसपी दाइ नराम्रो मान्छे होइन, उहाँ राम्रो मान्छे हो।
तर उहाँले त माफी उहाँ माफी मागिसक्नु भएको छ।
उहाँसँग धेरै बसेर हामी धेरै चिया कफी खाएर बसेका छौँ। प्रत्येक गाउँघरमा गयो भनेदेखि प्रत्येक गाउँमा सहरमै पनि बस्यो भने एउटा कस्मेटिक पसल गरेर बसिराखेको बहिनीले पसल चलेको छैन, दिनदिनै घरमा आएर टर्चर गर्छ, पसलमा आएर टर्चर गर्छ, तर एउटा पर पुरुषसँग आफ्नो सम्बन्ध राखेर किस्ता तिर्नुपर्ने बाध्य लघुवित्त संस्थाले बनाएको छ। किनकि एउटा दिदीबहिनीहरूलाई एउटा बचाउँछु भन्ने आशा जगाएर ऊ हिँडिसकेपछि त उसको पछि लाएर दौडेका दिदीबहिनीहरू त थुप्रै हुनुहुन्छ नि। 77 जिल्लाको दिदीबहिनीहरूले हेर्नु भएको छ नि, 77 जिल्लाको दाजुभाइहरूले ऊमाथि त आशा र भरोसा त बोकेका थिए नि त। त्यो कसैले पनि कसैलाई एउटा प्रमाण बिना आधार बिना विरोध गर्नु भनेको चाहिँ त्यो आफैलाई आफै गिराएको हो। उसले त्यो बोल्नु भनेको चाहिँ अब त्यो कसरी बोल्नुभयो, उहाँले के गरेर बोल्नुभयो त्यो चाहिँ हामी जान्दैनौँ, त्यो हामीलाई थाहा छैन त्यस विषयमा होइन। उहाँको हामीले सहकारी ठगेको पनि हामी प्रमाणित होइन, हामीले देखेको छैन। उहाँ सहकारी ठग पनि हो कि होइन त्यो पनि हामीलाई थाहा छैन। उहाँले सहकारी ठग्यो भनेर अर्काको कुरामा उसलाई आरोप लाउनु भनेको आफैमा खाएको ऋण तिर्नुपर्छ, खाएको ऋण तिर्ने। तर ऋण लिँदाखेरि ऋण दिँदाखेरि हेर्नुहोस् है, के भन्छु भने म एउटा छोरी मान्छेलाई ऋण दिँदैछ नि त होइन, एउटा लेडिजलाई 5 जनाको समूह बनाएर ऋण दिँदैछ, तर त्यो लेडिजको गार्जेनलाई राख्नु कि लेडिजको अथवा श्रीमान बिहे गरेको छ भने अथवा देवर होइन अथवा ससुरा होइन, एक नम्बरमा गार्जेन राख्नुपर्ने। अनि दुई नम्बरमा के भनेदेखि उसलाई ऋण दिँदाखेरि यति ऋण दिँदाखेरि उसले तिर्न सक्छ सक्दैन, उसको व्यापार बिजनेस के छ होइन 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 नि भाइ, यहाँ सुन्नु न हजुर, त्यो आउन पर्दैन थियो होइन होइन।
होइन, होइन, एउटा कुरा म कुरा काटेँ है, म कुरा काटेँ, म यो कुरालाई अहिले म तपाईँलाई क्लियर पार्छु।
तपाईँले जति भन्यो साँची बस्ने कुरामा भन्नुभयो नि होइन, एउटा नियमपूर्वक होइन, सरकारले तिर्नुपर्छ भने तिर भन्छ र भोलि पनि सरकारले पत्रकार सम्मेलन गरेर लघुवित्त संस्थालाई ऋणीहरूले प्रत्येकले ऋण तिर्नुपर्छ भनेर सरकारले भन्नु तिर्न सक्ने हैसियत कसैको छैन।
सरकारले भनिरहेछ त खाएको ऋण तिर्नुपर्छ भनेर सरकारले त भनिरहेछ, राष्ट्र ब्याङ्कले पनि भन्यो नि।
लैजाओस्, होइन, सक्ने हैसियत छैन, छैन। खाएको ऋण हो। यहाँ सुन्नु, यहाँ सुन्नु न भाइ,
अनि त्यो ऋणै तिरेन भने त त्यो त लघुवित्त डुबिहाल्यो नि। अनि त्यो 5 जना अनि डुब्छ भने तपाईँ 5 जनाको गल्ती हेर्छ, पुरै संस्था नै डुब्यो भने त राम्रो होइन नि।
डुब्छ त जान्छ जान्छ। हामीले पनि त्यहाँ, हामीले यहाँ सुन्नु, हामीले 3 लाख रुपियाँ, यहाँ सुन्नु, हामीले 5 लाख रुपियाँ ऋण लिन्छौँ भनेदेखि 2 लाख रुपियाँ हाम्रो त्यहाँ डिपोजिट हुन्छ। अनि फेरि 12 महिनाको महिना हिसाब हुन्छ भने 13 महिनाको हामीले तिर्नुपर्ने, अनि फेरि हामीले 36% तिर्नुपर्ने।
नलिने नि त ऋण, त ऋण नलिने नि त
किन जानु त गाउँ गाउँमा, किन जानु गाउँ गाउँमा?
होइन, नलिने नि ऋण, बचत नगर्ने नि त्यहाँ।
जानुपर्ने अवस्था छ। किन म यो सोझा साझा दिदी बहिनी के को बचत नगर्ने? सोझा साझा हामी खोज्दै गएको हो थोरै न। अनि गाउँघरमा भएका सोझा साझा दिदी बहिनीहरूलाई लुट्ने, अनि सोझा साझा दिदी बहिनीहरूलाई फसाउने, त सुत्न आइज मसँग भन्ने, उनीहरू नतिर्ने।
अनि पैसा लिएर पैसा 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 दिने भने पैसा दियो भन्दैमा सबै लिने त
अनि किन दिनु घर?
त्यो त ऋण लिने मान्छेले मात्रै भन्छ नि त यो हामीलाई लुटेको भनेर, बचतकर्ताले त भन्दैन।
घर घरमा गएर किन दिनु? किन दिनु घर घरमा? किन घर घरमा दिनु?
अब जस्तै हेर्नु न, तपाईँहरू जस्तै महिलाहरू पनि त्यहाँ पैसा जम्मा गरेका महिलाहरू पनि उहाँहरूले तपाईँहरू तिर्नुहुन्न, उहाँहरूले पाउनुहुन्न, उहाँहरू पनि रोडमा हुनुहुन्छ, तपाईँहरू रोडमा हुनुहुन्छ।
हो, हामीले त्यहाँबाट 36% तिरेको पैसा, हामीले जम्मा गरेको पैसाको ब्याज त्यहाँबाट दिए भइहाल्यो नि। यो आवाज सुन्न पर्यो क्या, होइन?
तपाईँले अलिकति महसुस हुँदैन मैले पनि गल्ती गरेँ, ऋण ल्याएर चाहिँ मैले पनि गल्ती गरेँ, तिर्न सकिनँ अहिले, त्यो बेला ऋण नउठ्ने गल्ती महसुस हुँदैन?
हुँदैन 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 हुँदैन, होइन, हुँदैन।
तपाईँको विचारमा जति पनि ऋण लिएको नारीहरू हुन्छन्, कसैले ऋण नतिरे राम्रो हुन्छ? कतिको जान्छ?
हो, 50 वर्ष 40 वर्ष क्रस गरेका दिदीबहिनीहरूको त ऋण मिना गर्नुपर्छ। 40 वर्षदेखि उँधोको दिदीबहिनीहरूलाई तिर्ने वातावरण बनाइदिनुपर्छ, होइन?
उमेरको
उमेरको आधारमा हो। ए भाइ, होइन होइन होइन, उमेर 45 वर्ष कटेपछि के व्यवसाय गरे, के गरेर तिर्ने?
आधारमा माफ गर्ने हो कि अवस्थाको आधारमा माफ गर्ने?
त्यही ऋणी दिदीबहिनीहरूलाई महिनाको धेर दिनु पर्दैन, महिनाको लु 15,000 जागिर दियोस्, 5,000 रुपियाँले उनीहरूले, 10,000 रुपियाँले उनीहरूले घरबाट टार्छन्, छोराछोरी पढाउँछन्, होइन? 5,000 रुपियाँ महिनाको किस्ता हाल्छन्। लु प्रत्येक अरू केही मागिँदैन सरकारसँग, यो वातावरण बनाइदिनु पर्यो, होइन?
यो जागिरको कुरा ऋण खाएपछि किन निकालेको सबैजनाले?
तर होइन, अझै फेरि हामी तातिनु पर्ने रहेछ दिदीबहिनी, सेलाएर नहुने रहेछ दिदीबहिनी, अझै आक्रोश हुनुपर्ने रहेछ दिदीबहिनी, कि मर्नै पर्ने रहेछ, कि त मार्नु पर्ने रहेछ, कि रोडकै बास रोडकै बनिवास भएर बस्नुपर्ने रहेछ, अनि मात्रै सरकारले सुन्नाइ गर्ने रहेछ, नत्र भने सुनाइ नगर्ने रहेछ। नमस्कार, म राधिका विश्वकर्मा, सामाजिक अभियन्ता, राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानको केन्द्रीय लघुवित्त संयोजक महिला र मेरो साथमा हुनुहुन्छ हामी केन्द्रीय महिला संयोजक यमुना श्रेष्ठ। हामी एउटै अभियानमा बसेर चाहिँ हामी यो लघुवित्त संस्थाको बारेमा चाहिँ हामीले गएको फागुन 14 गतेदेखि निरन्तर हामीले आवाज उठाइरहेका छौँ। र यस विषयमा के भन्न चाहन्छु भने हाम्रो माग र हाम्रो डिमान्ड सरकारसँग हाम्रो केही पनि होइन, सिर्फ एउटा लघुवित्त संस्था खारिज गरिदिन पर्यो र लघुवित्त संस्थालाई नियन्त्रणमा ल्याइदिन पर्यो र लघुवित्त संस्थाले गरेका ज्यादती र लघुवित्त संस्थाले बोलेका कुराहरूमा र लघुवित्त संस्थाले बोलेका विरोधीहरूमा यस कुरामा सरकारले अलिकति निगरानी राखिदिन पर्यो। यो हाम्रो सरकारसँगको माग हो, यो हाम्रो कुनै व्यक्ति, कुनै पार्टी र कुनै नेताहरूसँग भन्दा पनि एउटा सरकारले नै एउटा नागरिकलाई, एउटा नारीलाई, एउटा हामी नारीलाई अघि धेरैजना हामी दिदीबहिनी आएका थियौँ यहाँ, दिदीबहिनीहरू अहिले आफ्नो काम विशेषले गर्दाखेरि उहाँहरू बाहिर जानुभयो। र म यसमा के अनुरोध गर्न चाहन्छु भनेदेखि अहिलेसम्म हामीले फागुन 14 गतेदेखि अस्ति गएको फागुन 14 गतेमा एक वर्ष भयो र आजको दिनसम्म हामीले निरन्तर आवाज उठाइराख्दाखेरि अहिलेसम्म पनि सरकारले सुन्नाइ नगरेको अवस्थामा हामी अति नै दुखी, अति नै पीडित भइसकेका छौँ। अब हामीलाई कि त मार्नु पर्यो सरकारले, कि त हामीलाई एउटा नियन्त्रणमा लिएर एउटा बाँच्ने आदर दिन पर्यो। यो लघुवित्त संस्थाले अहिले पनि गरेका, अहिले फेरि गर्न थालेका टर्चरहरू, अहिले उसले बोल्न थालेका कुराहरू, अहिले जति एउटा गार्जेन बसेको छ भने त्यो गार्जेनको नम्बर खोजी खोजी अहिले गार्जेनलाई चाहिँ तनाव दिने, यातना दिने, गार्जेनलाई जब यातना दियो भनेदेखि गार्जेनले उसको आफ्नो मान्छेलाई यातना दिन्छ, ऋण खाने मान्छेलाई यातना दिन्छ भनेर चाहिँ अहिले फेरि घर घरमा गएर टर्चर दिन थालेको अवस्था छ। तिर्न सक्ने अवस्था छैन महिला दिदीबहिनीहरूको, एउटा घरमा तिर्न सक्ने अवस्था छैन, के गरेर तिर्ने, कसरी तिर्ने, र तिर्ने वातावरण छैन।
एउटा खेती किसान केही गर्नु भनेदेखि एउटा साग उम्रिने अवस्था छैन। जमिन त्यस्तो भएर तातिएको छ, मौसम यस्तो छ, पानी परेको छैन, के गरेर तिनीहरू एउटा व्यापार बिजनेस गरौँ भने व्यापार बिजनेस केही छैन। एउटा भएको व्यापार बिजनेस पनि डामाडोल भएर मान्छे गाँस बास कपास बनिवास भएर अब बाँच्ने आशा खोज्दै हामी भौतरेर हिँडिराखेका छौँ। यो कुरामा सरकारले एकदमै निगरानी राख्नुपर्ने हुन्छ र यदि सरकारले निगरानी राख्न सक्दैन यति भनेदेखि हामी अब प्रत्येक जिल्लाबाट प्रत्येक घर घरबाट दिदीबहिनी निस्केर हामी रोडमै बास, रोडमै खाने, रोडमै बस्ने, हाम्रो रोडकै बास हाम्रो भइसक्यो र अब यो अवस्था हाम्रो आइसक्यो। अब हामीले धान्न सक्दैनौँ। कति मरे तर अझै पनि मर्छन् र मर्नुपर्ने अवस्था आइसकेको छ। लघुवित्त संस्थालाई यदि सरकारले नियन्त्रणमा ल्याउन सक्दैन भनेदेखि तिमीहरूको खुसी गर भन्यो, लघुवित्त संस्था खारिज गरेरै छोड्छौँ हामी। लघुवित्त संस्था हामी राख्दै राख्दैनौँ। एउटा लघुवित्तले गर्दाखेरि एउटा घरमा 5 जनाको समूह छ, आमा बुवा आमा दिदी बहिनी भाउजू बहिनी छ भने तिनीहरूलाई नै ती समूह बनाएर ऋण लगानी गरेर र दादागिरी देखेर 30% पर्सेन्टेज उसले राखेर र ब्याज 36% भन्दा पनि महँगो ब्याज उसले लिएर र त्यहाँमाथि भएन भने मर्ने दबाब र मर भन्ने टर्चर सुद्धा पनि दिएर र ऋण एउटा बस्ने मान्छेलाई, जुन एउटा गार्जेन बस्ने मान्छेलाई पनि दिनदिनै यातना दिने र टर्चर दिने काम गरिरहेको छ। र यतिकै दिदीबहिनी सेलाए, अब यो नागरिक बचाउ अभियान सेलायो भन्ने कसैले पनि नसोच्नु होला। नागरिक बचाउ अभियान अझै पनि जाग्न बाँकी छ। दिदीबहिनी जाग्छन् कि मर्छन् कि जाग्छन् कि बौलाए कि त मरे, कि हामी मर्छौँ कि बौलाउँछौँ, अब यति हुन हामीलाई बाँकी छ। र यो सुन्नै किन सरकारले सुनिराखेको छैन, किन सरकारले यो कुरा हामीलाई बाँच्ने आधार दिइराख्नु भएको छैन र लघुवित्त संस्थाले गरेको ज्याजती र लघुवित्त संस्थाले गरेको दुर्व्यवहारहरूमा हाम्रो बोली किन बिक्दैन, किन सरकारले लिँदैन? के हामीले अदालतमा गएर हामी लम्बसार हुनुपर्ने कि अब हामीले के गर्नुपर्ने, के गर्न बाँकी छ? यस विषयमा गम्भीर रूपले चाहिँ सरकारले यो कुरा चाहिँ गम्भीर रूपले लिनु पर्यो र लिनुपर्छ। यति लिन सक्दैन भनेदेखि हामी फेरि पनि हामी अब दिदीबहिनीहरू हामीलाई त्यो हामी अरू नेतालाई गाली गर्ने, हामी व्यक्तिलाई गाली गर्ने होइन, हाम्रो माग र हामीलाई बाँच्ने आधार र गुहार मागेको मात्र हो हामीले सरकारसँग। र जति हामीले लघुवित्त संस्थाका सिइओहरूसँग बसेर हामीलाई कुरा गर्न दिनुहोस्, हामीलाई सहजीकरण वातावरण बनाइदिनुहोस्, तपाईँहरूका कर्मचारीले हामीलाई यो शब्द बोल्छन्, यस्तो शब्दहरू बोल्छन् र यो शब्दहरूमा तपाईँहरूले नियन्त्रण ल्याइदिनुहोस् र परिवर्तन ल्याइदिनुहोस् भनेर भन्दाखेरि पनि आजसम्म पनि हाम्रो कुरा सुन्नै नभएको कारणले गर्दाखेरि आज फेरि पनि हामी सामाजिक अभियन्ताहरू हामी यसरी पत्रकारको अगाडि यो भिडियोको अगाडि सार्वजनिक हुन हामी बाध्य भएका छौँ। अब पनि हामी यसरी बस्न चाहँदैनौँ। अझै पनि खबरदार हामी गर्छौँ कि मर्छौँ कि मार्छौँ, हामीलाई मान्छे मार्छौँ। अब हाम्रो काम गरेर तिर्न सक्ने हाम्रो क्षमता छैन र हाम्रो हैसियत पनि छैन, हाम्रो वातावरण पनि छैन। कि त सरकारले एउटा वातावरण मिलाइदिएर काम गर्ने व्यवस्थापन मिलाइदिएर प्रत्येक नारीहरूलाई काम गर्ने वातावरण मिलाइदिएर त्यहीँबाट काम गरेर त्यहीँ हामीलाई खाना लाउन बस्न दिएर त्यहीँबाट ऋण काट्ने, ऋण कटाउने वातावरण बनाइदिन पर्यो। होइन भनेदेखि यो दिनदिनैको टर्चर र दिनदिनैको दिदीबहिनीहरूको यो मानसिक सन्तुलन गुमाउनु पर्ने अवस्था योबाट जोगाउनु पर्ने सरकारको जिम्मा हो कि होइन? र यो कुरामा सरकारले जिम्मा लिनपर्छ र गर्नुपर्छ। यो नागरिक बचाउ अभियान यत्तिकै सेलाउँदैन, नागरिक बचाउ अभियान फेरि पनि जाग्दै जान्छ। र अब जाग्ने भनेको जति हामी दिदीबहिनी छौँ, आजसम्म हामी नारी मात्रै भएर जागेका थियौँ, अब हामी काली भएर उत्रिनु पर्ने अवस्था र बाध्यता तपाईँहरूले नबनाइदिनुहोस्। एउटा सहजीकरणको वातावरण र एउटा लघुवित्त संस्था खारिज गर्नुहोस्। लघुवित्त संस्थाको ऋण हामी तिर्दै तिर्दैनौँ, हामी तिर्नै सक्दैनौँ। हामीलाई लगेर थुन्नुहोस्, हामीलाई लगेर गोली हान्नुहोस्, मार्नुहोस्, तर हामी लघुवित्त संस्थाको ऋण हामी तिर्न सक्दैनौँ, हाम्रो तिर्न सक्ने हैसियत छैन। यो कुरामा म सरकारसँगको हाम्रो अनुरोध छ। यति भन्दै बिदा चाहन्छु। धन्यवाद। भयो के
मार्न नि तयार छौँ, काट्न नि तयार छौँ भन्नुहुन्छ। अहिले पछिल्लो समय तपाईँ दुर्गा प्रसाईकै अभियन्तामा लाग्ने उहाँको अभियन्ताहरू पनि अराजक बन्दै गइरहेको अवस्था देखिन्छ होइन? हिजो अस्ति मात्रै एकजना पूर्व डिएसपीलाई उहाँको अभियन्ताहरूले कालो अथवा जुत्ताको माला लगाएको घटना बाहिरिएको छ। यस विषयमा तपाईँहरू के भन्नुहुन्छ?
यो जुत्ताको माला दुर्गा प्रसाईको अभियानको टिमले लायो या अरू बाहिर मान्छेले लायो त्यो हामीलाई थाहा छैन। हेर्नुहोस्, उहाँ हेर्नुहोस् होइन, उहाँ माफी माग्नु भयो, त्यो कसले लायो के भन्न चाहन्छु भने एउटा पूर्व डिएसपी दाई नराम्रो मान्छे होइन, उहाँ राम्रो मान्छे हो, उहाँसँग धेरै बसेर हामी धेरै चिया कफी खाएर बसेका छौँ।
तर उहाँले त माफी उहाँ माफी मागिसक्नु भएको छ।
र पूर्व डिएसपी दाई एकदम राम्रो, एउटा एकदम नागरिकको रूपमा उहाँ बोल्ने, आवाज उठाउने दाई। तर के कारणले जुत्ताको माला लायो, कालो मोसो दल्यो त्यो थाहा भएन। तर त कालो मोसो दल्ने मान्छेलाई पनि त्यो नियन्त्रण गरेर कारवाही गर्नुपर्छ भन्ने मेरो अनुरोध हो, हाम्रो अनुरोध हो। कुनै पनि मान्छेलाई, कुनै पनि व्यक्तिलाई एउटै अभियानमा काम गर्ने एउटा होस्, फाल्टो मान्छे होस्, होइन? कालो मोसो दल्ने भनेको उसले के गरेको थियो र? कुनै अपराधी होइन ऊ, कुनै चोर कुन डकैती होइन, होइन?
तपाईँ यसो भन्नुहुन्छ अनि त्यो भनेपछि तपाईँको सङ्गठनभित्र के अरे एकता छैन रहेछ भन्ने बुझ्दा हुने हो।
पूर्व डिएसपी होइन, त्यो होइन, होइन होइन, त्यो कुरामा उहाँहरूको दुईजना बिचको विवादमा कसरी दल्यो, कसरी जुत्ताको माला लायो भन्ने कुरा उहाँ छ, होइन? तर के भनेदेखि यो हामीले उठाएर निरन्तर रूपमा उठाएर हिँडिरहेको आवाज, नागरिक बचाउ अभियान अराजक होस्, नागरिक बचाउ अभियान सकियोस्, नागरिक बचाउको अभियानलाई, अभियानको संयोजकलाई अथवा केही होस्, अथवा उसले गर्न नसक्ने स्थिति होस्, अथवा अहिलेसम्म गरिराख्नु भएको छ उहाँ अथवा उहाँको पछाडि हामी छौँ, हामी नारी छौँ, नारीको लागि आवाज उठाउनु भएको हो, तर नारी त्यतिकै सेलाउँदैनौँ। हेर्नुहोस्, यो पीर व्यथा र कष्ट पनि हामी नारीलाई भएको हो नि त, होइन? हाम्रो जब श्रीमानहरू विदेशमा हुन्छन्, विदेशमा हुनुहुन्छ, एउटा श्रीमानलाई नसोधिकन ऋण दियो, ऋण खानेले खाइदियो नि, होइन र? तर तिर्न सक्छ सक्दैन भनेर एउटा कर्मचारीले, एउटा त संस्थाको टिमले हेर्नुपर्ने जरुरी हो कि होइन? त्यो जरुरी हो नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि उहाँले उठाउनु भएको नागरिक बचाउ अभियानको उठाउनु भएको भनेको नारीलाई चिन, नारीलाई बचाऊ, होइन? अहिले प्रत्येक घर छोडेर हिँड्न बाध्य भएको
अहिले तपाईँहरूको अभियानको नारा चेन्ज भयो हो, नारी बचाउ अभियान हो।
होइन, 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 नागरिक बचाउ अभियान होइन, नागरिक होइन, नागरिक बचाउ अभियानमा अहिले मेन कुरा त नारीलाई बचाउनु पर्ने अवस्था भएको छ नि त, होइन?
पहिला त नागरिक बचाउ अभियान थियो, अहिले नारी बचाउ अभियानमा हो।
कतिवटा भिडियोमा हेर्नु भएको होइन, होइन, कतिवटा भिडियोमा हेर्नु भएको छ कि छैन, यी नारीलाई बचाऊ, दिदीबहिनीलाई बचाऊ भनेर त दुर्गा दाइले बोलिरहेछ नि, होइन र?
तपाईँहरूको बेला बेलामा चाहिँ चेन्ज भइराख्ने हो।
बोलिराख्नु भएको छ नि त। हो, अहिले जति शोषणमा परेका, दबावमा परेका, भनाइ खाने, मर्नुपर्ने बाध्य हुने, नानी छोडेर हिँड्नुपर्ने, होइन? अर्काको एउटा जस्तै एउटा केटा मान्छेको स्वार्थीपनमा छोरी मान्छे बाध्य हुनु परेको पनि यही लघुवित्त संस्थाको कारणले गर्दाखेरि छ। हेर्नुहोस्, प्रत्येक गाउँघरमा गयो भनेदेखि प्रत्येक गाउँमा सहरमै पनि बस्यो भने एउटा कस्मेटिक पसल गरेर बसिराखेको बहिनीले पसल चलेको छैन, दिनदिनै घरमा आएर टर्चर गर्छ, पसलमा आएर टर्चर गर्छ, तर एउटा परपुरुषसँग आफ्नो सम्बन्ध राखेर किस्ता तिर्नुपर्ने बाध्य लघुवित्त संस्थाले बनाएको छ। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि तर त्यो अवस्थामा कति लघुवित्त संस्थाले भनेको छ घरमा आइज, मसँग बस, किस्ता तिर्नु पर्दैन, होइन? तर त्यो व्यवहार केही समय सामै भएको थियो, फेरि अहिले दोहोरिएको छ नि त, दोहोरिएको छ फेरि, होइन?
तर त्यसको पर्दाफास गर्नु पर्यो नि त तपाईँहरूले। जस्तो कुन लघुवित्तले गरेको, को मान्छेले गरेको, त्यसको त नामसहित पर्दाफास गर्नु पर्यो नि।
त्यो दोहोरिएको छ हो, होइन होइन, अहिले को मान्छेले होइन होइन, अहिले कति होइन, अहिले यहाँ सुन लघुवित्त होइन होइन होइन, अहिले गर्ने मेरो माइक्रो भयो, मिरमिरे लघुवित्त भयो, मिरमिरे लघुवित्तले, मिरमिरे लघुवित्त केराबारी शाखा 10 नम्बर वार्डमा छ, केराबारी शाखामा प्रेम भुजेल त्यसको नाम हो।
सबै लघुवित्तलाई गोलमोटोल एउटै टोक्रीमा हाल्न त भएन नि।
त्यसले हिजो मात्रै गएर त्यहाँ बस्ने दिदीबहिनीहरूलाई घरमा गएर उनीहरूको घरमा जब तक उनीहरूले एउटा पसल खोलेर बसेका थिए, पसल चलेको छैन, भात खाने अवस्था नभएर कोही पहाड गएका छन्, कोही कता गएका छन्। हेर्नुहोस्, उहाँ घरमा गएर दिनभरि बसेर दबाब दिएर टर्चर दिएर अनि के भनेछ, जुन गार्जेनलाई फोन गरेर सही गरेको थियो नि गार्जेन, त्यो गार्जेनलाई फोन गरेर तँलाई टर्चर दियो भने तेरो मान्छेलाई तैँले टर्चर दिन्छस् अनि त्यसले किस्ता तिर्छ, तैँले टर्चर गर, तँलाई टर्चर गर्नुपर्छ, तैँले किस्ता तिर, होइन भनेदेखि तेरो नाममा म अब कालो सूचीमा नाम निकालिदिन्छु, होइन होइन होइन, अहिलेको प्लेटमा त्यस्तो भइरहेछ।
तर अहिले पछिल्लो समय जुन हजुर
फेरि अहिलेको प्लेटमा लघुवित्त संस्थाले त्यो ज्यादती गरिरहेको छ, होइन?
अब यो पीडा यहाँ सुन्नुहोस् न, यो पीडा तपाईँहरूको एकपट्टि छँदैछ।
तर त्यो कुरामा चाहिँ
तर पछिल्लो समय चाहिँ के भयो भन्दाखेरि तपाईँहरूको जुन दुर्गा प्रसाईको कुराहरू सुन्दा होइन, अभियन्ताहरूको कुरा सुन्दा, विशेष गरेर दुर्गा प्रसाईको कुरा सुन्दा चाहिँ के देखिन्छ भन्दा तपाईँहरू यो विषयबाट चाहिँ मोडिएर अहिले चाहिँ रविकै पछाडि मात्रै लागिरहेको जस्तो देखिन्छ नि। खालि आज भोलि जतिखेर दुर्गा प्रसाई बोल्नुहुन्छ रविकै विरुद्ध मात्र बोलिरहनुहुन्छ। यो चाहिँ खास के हो? यो अब दुर्गा प्रसाईले मेडिकलको सम्बन्धन प्राप्त गरिसक्यो, उहाँको एक हिसाबको उहाँको चाहिँ आन्दोलन सकिसक्यो।
त्यो
अब बिस्तारै यसलाई चाहिँ होइन, सेफ ल्यान्डिङ गर्दै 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 छोड्दै जाने जस्तो देखिएको छ। के भन्नुहुन्छ यस विषयमा?
होइन, यसरी महिला दिदीबहिनी रोड रोडमा गाउँ गाउँमा गएर उचालेर होइन, तिमीहरूको लागि म छु भनेर एउटा आश्वासन देखाएर ऊ कोल्टिनु, ऊ पछि पर्नु भनेको कुरा त ऊ आफैले आफैले गिराउनु हो होइन। एक नम्बर ऊ आफैले आफैले गिराउनु। भोलि ती दिदीबहिनीहरूलाई उसलाई त्यतिकै त छोड्दैनन् होला, किनकि एउटा दिदीबहिनीहरूलाई एउटा बचाउँछु भन्ने आशा जगाएर ऊ हिँडिसकेपछि त उसको पछि लाएर दौडेका दिदीबहिनीहरू त थुप्रै हुनुहुन्छ नि। 77 जिल्लाको दिदीबहिनीहरूले हेर्नु भएको छ नि, 77 जिल्लाको दाजुभाइहरूले ऊमाथि त आशा र भरोसा त बोकेका थिए नि त, बोकेका छौँ नि त अझै पनि होइन। त्यो भएको कारणले गर्दाखेरि ऊ यदि आफ्नो लाइफ मात्रै सेटल गरेर ऊ परिवर्तन हुन गयो भनेदेखि त पक्कै पनि दिदीबहिनीहरूले त नछोड्लान् होइन, नछोड्लान् होइन।
तर पछिल्लो अवस्था त त्यस्तै देखिएन, यो रवि लामिछाने भेष दुर्गा प्रसाई मात्रै देखिएको छ।
त्यो रवि लामिछाने होइन, त्यो रवि लामिछानेको बारेमा विरोध गर्नु भनेको चाहिँ त्यो के गरेको हो त्यो मलाई थाहा छैन। हेर्नुहोस्, एउटा प्रमाण बिना एउटा आधार बिना अर्कोले यस्तो गर्यो अरे भनेर जोसुकै मान्छेले पनि एउटा व्यक्तिलाई विरोध गर्नु भनेको चाहिँ त्यो गलत बाटो हो, गलत बाटो जस्तो लाग्छ मलाई होइन। त्यो कसैले पनि कसैलाई एउटा प्रमाण बिना आधार बिना विरोध गर्नु भनेको चाहिँ त्यो आफैलाई आफै गिराएको हो। उसले त्यो बोल्नु भनेको चाहिँ अब त्यो कसरी बोल्नुभयो, उहाँले के गरेर बोल्नुभयो त्यो चाहिँ हामी जान्दैनौँ, त्यो हामीलाई थाहा छैन त्यस विषयमा होइन। उहाँको हामीले सहकारी ठगेको पनि हामी प्रमाणित होइन, हामीले देखेको छैन। उहाँ सहकारी ठग पनि हो कि होइन त्यो पनि हामीलाई थाहा छैन। उहाँले सहकारी ठग्यो भनेर अर्काको कुरामा उसलाई आरोप लाउनु भनेको आफैमा आफै गिराउनु हो, त्यो विषयमा हामी केही भनिँदैन होइन।
तर तपाईँकै अभियानको प्रमुखले त उहाँलाई ठाडै आरोप लाउनु भएको छ।
त्यो होइन, त्यो हामीलाई उठाएको हाम्रो यस्तो हो भाइ, के हुन्छ भनेदेखि होइन, त्यो हाम्रो संयोजक हो, उहाँले के आधारले बोल्नुभयो, के प्रमाण लिएर बोल्नु भएको छ त्यो उहाँलाई नै थाहा छ। तर हामी त बोल्दैनौँ नि त त्यसरी, हामी त बोल्दैनौँ।
तर उहाँ अभियानको प्रमुखले बोलेको त आधिकारिक होला नि त।
हामी त के भने हामी त होइन होइन अभियानको प्रमुख नै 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 आधिकारी, अभियानको प्रमुखले बोल्यो आधिकारी होला, त्यो कसले छुटाउने भन्ने कुरा त्यो उहाँहरूकै हातमा होला। तर हामी त एउटा अभियान त मात्रै हो नि त होइन, अभियान त मात्रै हो नि त हामी होइन
जस्तै कुनै बेला उहाँ राजा ल्याउँछु भनेर लाग्नुभयो, म राजाको लागि आन्दोलन गर्नु, पछि त्यो आन्दोलन छोड्नुभयो उहाँले होइन, कति मान्छेहरू त्यो पछाडि उहाँलाई पनि छोड्नुभयो होइन।
होइन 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 र त्यो हजुर हजुर
एक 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 समयमा तपाईँले पनि मैले छोडेँ भने जस्तो सुन्नमा आएको थियो, फेरि तपाईँ अहिले त्यसैमा आबद्ध हुनु रहेछ। भनेपछि तपाईँहरूको जुन मेन हजुर मेन जुन तपाईँको
नागरिक बचाउ अभियानमा, नागरिक बचाउ अभियानमा त छोडेको छैन मैले, नागरिक बचाउ अभियानमा त छोडेको छैन होइन।
हजुर
नागरिक बचाउ अभियानमा केही समय मात्रै म एउटा स्थापित बसेको हो, आफ्नो आफ्नो पर्सनल पनि त हुन्छ, जहिले तहिले कुदिराख्ने दौडिराख्ने समय पनि हुँदैन। म आफै बिरामी भएको कारणले गर्दाखेरि म ब्याक मात्रै बसेको हो। तर के भनेदेखि अब एउटा नागरिक बचाउ अभियान अजम्बरी यो रहि नै राख्छ होइन। यति समय जब उसले जे गरे पनि होइन, तर स्थापना उसले गरेको हो, उसको स्थापनामा हामी यो अभियान यो जारी राखि नै रहन्छौँ। हामी यही अभियानको नाममा, उसले राखेको नाममा हामी अगाडि बढी नै राख्छौँ। तर उहाँले कसरी बोल्नुहुन्छ, के गर्नुहुन्छ, भोलि उहाँलाई कसरी उपत्कर हुनुहुन्छ, के गर्नुहुन्छ भने उसको ठाउँमा संयोजक अर्को मान्छे बन्छ नि, किन बन्न सक्दैन र?
भनेपछि भोलि गएर दुर्गा प्रसाईले केही गरी तपाईँहरूको आन्दोलनलाई यताउता गर्यो भने तपाईँहरू दुर्गा प्रसाईलाई त्यो अभियानबाट हटाउने हैसियत तपाईँ राख्नुहुन्छ?
अनि बन्न सकिहाल्छ नि, हामी बन्न सक्छौँ, हामी सकिन्छ, किन सकिँदैन? जो मान्छेले गद्दारी गर्छ भने किन सकिँदैन र? उसलाई मान्नुपर्ने अवस्था छ र। अहिले जन्म दिने बाबुआमालाई त होइन होइन जन्म दिने होइन, त्यो होइन, उसले मलाई निकाल्नु भयो, उसले सायद अरूलाई निकाल्नु, अरू अभियन्तालाई निकाल्नु भयो होइन, तर त्यो अभियानमा जारी भएर काम गर्न त सकिन्छ नि, किन सकिँदैन र?
उहाँ अध्यक्ष हो, उहाँले तपाईँले निकाल्न सक्छ, उहाँले कतिजनाले निकालिसकेको छ।
अजम्बरी त ऊ रहँदैन होला, भोलिको दिनमा समयले उसलाई कोल्टे फेराएर ऊ आफूले कोल्टे फेरे पनि, तर हामीले यो अभियान जारी राखेर त हामी नेतृत्व लिएर त हामी अगाडि बढ्छौँ नि त। हामी त यतिकै स्थापित गरेर हामी अरूतिर यस्तो गर्ने उस्तो गर्ने त हामी जाँदैनौँ। हामी त एउटा राष्ट्रसँगै होइन, एउटा देशसँगै, देशको पहिचानसँगै, हाम्रो देशको कल्चर र देशको इतिहाससँगै, हाम्रो देशको हरेक जात जातिको आफ्नो कल्चर सँगसँगै लिएर हाम्रो पहिचान लिएर हामी अगाडि बढ्छौँ नि।
जस्तो दिदी तपाईँ यो लघु वित्तको एउटा कुरा उठिरहँदाखेरि होइन, तपाईँले चाहिँ अब ऋण लिएपछि चाहिँ अब ऋण तिर्दिनँ भन्ने खालको जुन कुरा गर्नुभयो त्यो अलिक गैर जिम्मेवारीपूर्ण कुरा भएन र ऋण लिएपछि ऋण तिर्नु होला नि त।
होइन होइन, यस्तो भाइ के भनेदेखि हामीले के भनेदेखि ऋण तिर्नको लागि होइन, हामीले एक वर्ष अहिले लगभग 13-14 महिना भइसक्यो, म मात्रै अस्ति फागुन 14 गते एक वर्ष भएर यति आयो नागरिक बचाउ अभियानमा जोडिएर आवाज उठाउँदै गरेको। हेर्नुहोस्, आजसम्म उसको बोली फेरिँदैन जुन संस्थाको होइन, जुन मान्छेले उसले गर्ने व्यवहारहरू एउटा महिला दिदीबहिनीलाई उसको घरमा पनि त ऊ पनि एउटा नारीबाट जन्म लिएको हो नि होइन, एउटा नारीबाट त्यो आमाले उसलाई कोखमा राखेर जन्माएको हो, उसलाई नारीलाई समान गर्न जान्दैन उसले भने होइन, हाम्रो पनि त एउटा तिर्न सक्ने वातावरण बनाइदिनुहोस्, हामी तिर्छौँ। यसको तपाईँको बोली सुधार्नुहोस्, तपाईँहरूले बोल्ने हरेक प्रक्रिया हरेक सरकारले बनाइदिन पर्यो, सरकारले बनाइदिन पर्यो, सरकारले बनाइदिन पर्यो।
वातावरण कसले बनाइदिने हो? सरकारले बनाउने कि आफूले बनाउने?
उसले आफै संस्थाले होइन ऊ
सरकारले त भनिरहेछ खाएको ऋण तिर्नै पर्छ भनिरहेछ।
आफैले नियम नीति राखेको छ भने संस्था आफैले नीति फेर्नु पर्यो होइन। कसैले पनि कसैलाई बोल्ने, दबाब गर्ने र टर्चर दिने, मानसिक सन्तुलन गुमाउन पुग्नुपर्ने बाध्यता र अवस्था त पुर्याउनु भएन नि त, पुर्याउनु भयो त।
जसले पनि ऋण दिएको हुन्छ नि दिदी, कसैले संस्था होस् या व्यक्ति होस् होइन, जसले पनि ऋण दिएको हुन्छ त्यहाँ तपाईँहरूले कागज प्रक्रिया पुरा गरेरै लिनुभएको हुन्छ होइन।
हजुर
तपाईँ व्यक्तिगत रूपमा ऋणी हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर हजुर।
तपाईँ अभियानमा मात्र लाग्नु भएको छ कि तपाईँ पनि व्यक्तिगत रूपमा ऋणी हुनुहुन्छ कि हुनुहुन्न?
तपाईँ पीडित हुनुहुन्छ कि?
म व्यक्तिगत रूपमा छैन, छैन,
यति मात्रै सोध। तपाईँ हुनुहुन्न होइन। जुन व्यक्तिले जुन संस्थासँग ऋण लिएको हुन्छ नि उसले त्यहाँ कागजी प्रक्रिया पुर्याएकै हुन्छ।
होइन, त्यो प्रक्रिया पुराको हुन्छ।
सुन्नुहोस् न, सुन्नुहोस् है, त्यहाँ समय सीमा पनि तोकिएकै हुन्छ। त्यो समय सीमाभित्रमा पैसा तिरेन भने संस्थाले पनि आफ्नो पैसा उठाउनतिर लाग्छन् है। तपाईँले जुन कुरा भन्नुभयो नि कि कसैले गैर जिम्मेवारीपूर्ण अन्यथा वर्डहरू शब्दहरू निकाल्यो भने त्यो व्यक्तिलाई इङ्गित गरेर कानुनी प्रक्रियामा जाने हो। त्यो एकजनाको गल्तीले गर्दा पुरै संस्थालाई नै त्यो गर्ने होइन नि त।
होइन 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 होइन, प्रत्येक होइन, प्रत्येक होइन होइन, यहाँ सुन्नु न भाइ, खाएको ऋण तिर्नुपर्छ, खाएको ऋण तिर्ने, तर ऋण लिँदाखेरि, ऋण दिँदाखेरि हेर्नुहोस् है, के भन्छु भने म एउटा छोरी मान्छेलाई ऋण दिँदैछ नि त होइन, एउटा लेडिजलाई 5 जनाको समूह बनाएर ऋण दिँदैछ, तर त्यो लेडिजको गार्जेनलाई राख्नु कि लेडिजको अथवा श्रीमान बिहे गरेको छ भने अथवा देवर होइन, अथवा ससुरा होइन, एक नम्बरमा गार्जेन राख्नुपर्ने।
खाएको ऋण तिर्नुपर्छ क्या दिदी।
अनि दुई नम्बरमा के भनेदेखि उसलाई ऋण दिँदाखेरि, यति ऋण दिँदाखेरि उसले तिर्न सक्छ सक्दैन, उसको व्यापार बिजनेस के छ होइन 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 भाइ यहाँ सुन्नु न।
होइन होइन, एउटा कुरा म कुरा काटेँ है, म कुरा काटेँ एकछिन।
हजुर
जुन सामूहिक ऋण भन्नुभयो नि, 5जना महिलाको बिचमा सामूहिक ऋण, यसको बारेमा अलिकति मलाई पनि थाहा छ है। त्यो महिलाहरूको समूह बनाएर त्यो माइक्रो फाइनेन्स भन्छ है गाउँघरमा, लघुवित्त भन्छ नि, त्यो महिलाहरूको समूह बनाएरै त्यो माइक्रो फाइनेन्स चलेको हुन्छ।
हजुर हजुर हजुर
त्यसमा गार्जियनहरूको कुनै पनि प्रत्यक्ष रूपमा त्यहाँ इन्ट्री नै हुँदैन। त्यो 5जनाको समूहमा जुन ऋण लिन्छन्, एकजनाले ऋण लियो, बाँकीको 4जनालाई साक्षी राखेको हुन्छ। तपाईँले ऋण लिने बेलामा मेरो ऋण तिर्ने क्षमता हैसियत छ कि छैन, म के को लागि ऋण लिँदैछु, कति पर्सेन्टमा लिँदैछु, सबै कुरा त्यहाँ एकदम क्लियर हुन्छ। अनि त्यहाँ के हुन्छ नि, तपाईँको ऋण तिर्ने क्षमता छ कि छैन भनेर लघुवित्तले हेरेको पनि हुन्छ, नहेरेको पनि होइन। र तपाईँ तिर्न सक्नुहुन्छ भन्ने बाँकीको 4जना महिलाहरूले त्यहाँ सही छाप पनि गरेको हुन्छ, साक्षीमा बसेको हुन्छ। तपाईँले ऋण तिर्नु भएन भने त्यो दबाब त्यो बाँकीको 4जना महिलामा जान्छ के। त त्यो 4जना महिलाले ऋण खाएको पनि हुँदैन, खाएको हुन्छ एकजनाले, अनि दबाब त्यो 5जनाले सहनु पर्ने होइन नि त। जसले ऋण खाएको छ उसले तिर्नै पर्छ। र त्यो किन लिनुभयो, हैसियत छ कि छैन, त्यो लिने बेलामा आफूले सोच्नु पर्ने, तिर्ने बेलामा कहिले पनि यो कुरा निकाल्नु होइन।
होइन होइन, यहाँ सुन्नु भाइ, म तपाईँलाई यसको पहिलो प्रश्नको उत्तर दिन्छु।
र बाँकी कुरा ऋण तिर्न हजुर
यहाँ सुन्नु, के भनेदेखि एउटा मान्छेलाई, यहाँ सुन्नु है, एउटा म भोजपुरको मान्छे काठमाडौँ आएर बसिरहेको छु नि, समूह बनाइदिन्छ नि मलाई काठमाडौँ होइन, काठमाडौँमा त सबै भाडामा बस्ने मान्छे हुन्छ नि, मेरो हैसियत के छ त त्यो 4जना मान्छेलाई थाहा हुँदैन नि। यहाँ सुन्नुहोस्, एक नम्बर, दुई नम्बरमा बाध्य के पर्छ भनेदेखि साथीहरूको कारण पनि म रेडी छैन भने साथीहरूको कारणले म समूहमा बसिदिनु पर्छ, पर्छ पर्दैन भन्नु त पर्छ नि त होइन। तर त्यो पर्दाखेरि एउटा के भनेदेखि त्यो एउटा साथी त अब कहाँको कहाँको त भागेर त गयो नि त होइन, त्यो भागेर गयो होइन होइन न हो त्यो विषयमा यहाँ सुन्नु न, होइन होइन
त्यही भएर नचिनेको मान्छेलाई, नचिनेको हो त्यो साक्षीमा बस्नु हुँदैन। नेपाली कानुनीले पनि भन्छ, साक्षीमा बुझेको चिनेको राम्रोसँग अध्ययन गरेपछि मात्र। म कुनै व्यक्तिलाई चेक काटेर दिएँ साक्षीमा, त्यो चेक काटेपछि मैले यो मेरो पैसै होइन, म त साथीलाई साक्षी भनेर दिएको भन्न चाहिँ पाइँदैन नि। तपाईँ साक्षीमा बस्नुभयो भने तपाईँ पनि जिम्मेवार
त्यो होइन, तपाईँले यहाँ सुन्नु होइन, त्यो जिम्मेवारीको कुरा आफ्नो ठाउँमा छ। यहाँ सुन्नुहोस् है, त्यो जिम्मेवारी भयो, त्यो जिम्मेवारी तिर्नुपर्ने भयो होइन, तर त्यो तिर्नुपर्ने ठाउँमा उसले बोल्ने अड शब्दहरू, यहाँ सुन्नुहोस्, कुनै पनि व्यक्तिले, कुनै पनि मान्छेले होइन, त्यो 4जनाले 5जना समूह बस्छ, 5जनाले ऋण खान्छ, ऋणी तिनीहरू भयो नि त होइन।
हो।
एउटा मान्छेले व्यापार गर्छ, त्यसले तिर्न सक्ने अवस्था भएन नि त होइन, तर तिर्न सक्ने अवस्था नभइसकेपछि त्यसलाई बोल्ने ओड शब्दहरू के लघुवित्त संस्थाको नियम हो, नियम हो त्यो सब संस्था प्रत्येक म संस्थालाई दोष छु, व्यक्तिलाई दोष दिनँ, बुझ्नुभयो नि।
होइन होइन, जुन शब्द छ नि, मैले पहिले पनि म कुरा हो, मैले तपाईँलाई
लघुवित्त संस्थालाई दोष छु म, यो सब संस्थाको कारणले गर्दाखेरि संस्थाले होइन एउटा नियमपूर्वक सही सजुभाइ ढङ्गले चलाएको थियो भनेदेखि अहिले हामी ऋण तिर्दिनँ भनेर तपाईँहरूको अगाडि हामी आउन पर्थ्यो?
होइन होइन, म यो कुरालाई अहिले म तपाईँलाई क्लियर पारिदिन्छु।
त्यो आउन पर्दैन थियो। होइन होइन, तपाईँले जति भन्यो साँची बस्ने कुरामा भन्नुभयो नि होइन, एउटा नियमपूर्वक होइन, सरकारले तिर्नुपर्छ भने तिर भन्छ र भोलि पनि सरकारले पत्रकार सम्मेलन गरेर लघुवित्त संस्थालाई ऋणीहरूले प्रत्येकले ऋण तिर्नुपर्छ भनेर सरकारले भन्नु तिर्न सक्ने हैसियत कसैको छैन।
सरकारले भनिरहेछ त खाएको ऋण तिर्नुपर्छ भनेर सरकारले त भनिरहेछ, राष्ट्र ब्याङ्कले पनि भन्यो नि।
लैजाओस्, होइन, सक्ने हैसियत छैन, खाएको ऋण हो। यहाँ सुन्नु न भाइ, सरकारले भन्छ तिर्नुपर्छ भनेर भन्छ, यति र तिर भनेर भन्छ भने प्रत्येक नारी घरबाट रोडमा निस्किन्छन्। यति कुरा याद गर्नुहोस् कि भोलि तपाईँहरूले भिडियो खिचेर सार्वजनिक गर्न भ्याउनुहुन्न, यति कुरा बुझ्नुभयो।
त्यो चाहिँ कहिले निस्किन्छ, कहिले निस्किन्छ
खाएको ऋण होइन, एक नम्बर खाएको ऋण तिर्ने नतिर्ने होइन, तर जसले नि घरमा आएर टर्चर र दबाब स्वास्नीलाई भन्दा तल्लो थरी बोल्छ भने घाँटी काटिन्छ, हामी पनि छोडिँदैन त्यतिकै, बुझ्नुभयो?
त्यो चाहिँ अभियन्ताहरूले भन्ने शब्द मात्रै भयो क्या दिदी।
त्यही कुरा म काटेँ है, त्यही कुरा त्यो भन्ने अभियन्ताहरूको शब्द हो होला, 100 जनामा 10 जना गलत पनि हो, तर यो कुराहरू कुनै पनि लघुवित्तको चेयरम्यान लेभलको मान्छेहरूलाई थाहा हुँदैन कि मेरो स्टाफले, मेरो कर्मचारीले यो शब्द, यो एकछिन है बोल्न दिनुहोस्, यो शब्द यो वाक्यहरू चाहिँ आइमाईहरूको बिचमा युज गरेको भनेर लगभग है, म सबैलाई भन्दिनँ तर प्रायः जसोलाई थाहा हुन्छ कुन व्यक्तिले के बोलेको त्यो कुरा चाहिँ कन्फर्म ल्याउन सक्नु पर्यो नि त।
त्यो बुझिँदैन हो, थाहा हुँदैन भनेदेखि हो। तपाईँलाई यहाँ सुन्नु, तपाईँलाई थाहा हुँदैन भनेदेखि अहिले दिदीबहिनी आएर किन यसरी बोलिरहेको छन् त, किन यो दुर्गा प्रसाईले लघुवित्त लघुवित्त भनेर किन बोल्छ त भनेर यो यिनीहरूको हाकिमहरू किन हामीसँग आएर टेबल गर्न सक्दैनन्?
दुर्गा प्रसाईजीले भन्नुभयो त उहाँको व्यक्तिगत स्वार्थहरू त लगभग लगभग पुरा हुँदै गइरहेछ त उहाँले आन्दोलन किन छोड्दै जानुभयो?
उनीहरूले यहाँ सुन्नु होइन, उनीहरूले व्यक्तिगत ए भाइ यहाँ सुन्नु न, व्यक्तिगत स्वार्थ उहाँको पुरा होस्, व्यक्तिगत स्वार्थ पुरा गरेर घरमा बसोस्, मतलबको कुरा भएन। तर नागरिक बचाउ अभियान जबसम्म नारीले न्याय पाउँदैन तबसम्म जागिरहेको छ होइन। एक नम्बरमा हो न्याय पाउँछौँ हामी एक दिन, कसरी हामी एक दिन पाउँछौँ?
तपाईँको विचारमा नारीले कसरी त्यो न्याय पाउँछ त्यो भन्नु, कसरी, कुन आधारमा?
हामी जबसम्म न्याय पाउँदैनौँ होइन, औकात छैन तिर्ने, हामी के गरेर तिरौँ होइन?
तपाईँको विचारमा सबै नारीको ऋण माफ गरिदियो भने न्याय पाउँछ?
होइन, हामी केही होइन। यहाँ सुन्नु ए भाइ, यहाँ सुन्नु न, ऋण माफ गर्दै होइन, ऋण तिर भनोस्, तर हामीलाई ऋण तिर भन्ने सँगसँगै रोजगार दियोस्।
एक वाक्यमा भन्नुहोस् है,
महिनामा 20,000को तलब दियोस्, महिनामा 10,000 रुपियाँ हामी किस्ता तिर्छौँ, 10,000ले घटाउँछौँ। खै त दिएको सरकारले, खै दिएको सरकारले?
त्यो कुरा ऋण लिने बेलामा भन्नुपर्छ नि कि म ऋण लिँदैछु, होइन, म ऋण लिँदैछु, मेरो तिर्ने हैसियत छैन, मलाई जागिर दिनुहोस् अनि म मात्र ऋण तिर्छु भन्ने कुरा ऋण लिने बेलामा त हुँदैन।
त्यो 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 बाटोबाट मिलाउनु पर्यो नि त। होइन, यहाँ सुन्नु, कुनै ए भाइ यहाँ सुन्नु, ए भाइ यहाँ सुन्नु न, कुनै 50 वर्ष, कुनै 50 वर्ष खोलेका छ, कुनै 50 वर्ष खोलेका संस्था छन्, कुनै 60 वर्ष खोलेका संस्था छन्, कोही हिजो अस्ति गएर खोलेका संस्था छन्। के भन्छ, एउटा तपाईँ साराबाट आउनुभयो, उहाँ जीवन विकासबाट, उहाँ मिरमिरेबाट आयो, तपाईँले भन्नुहुन्छ त्यसले भन्दा म धेरै ऋण दिन्छु। अब भयो एउटा गाउँ घरमा बसेका महिला दिदीबहिनीहरूलाई, अनि अर्कोले भन्छ जीवन विकास गर, ए साराले के दिन्छ, त्यसले भन्दा म 2 लाख रुपियाँ तपाईँहरूलाई डबल दिन्छु। अब भयो यो अहिले परेको भिडन्त र दोहोरो भनेको यही होइन,
भनेपछि प्रलोभन देखायो भन्ने मात्रै भयो।
म तपाईँलाई एउटा सानो कुरा भन्छु ल, एकछिन है, धेरै नबोल्नुहोस्।
यही होइन,
म तपाईँलाई एउटा सानो कुरा भन्छु। डुबेको कारण जुन मार्केटमा आइरहेछ नि, रवि लामिछानेले 1 करोड खायो, फलानुले 1 करोड खायो, तिरेन अनि लघुवित्त डुब्यो होइन, त्यो खाएर भाग्नु र अहिले तपाईँ जुन भन्दै हुनुहुन्छ नि म ऋणै तिर्दिनँ अथवा नारीहरूले ऋण तिर्दैन, यो दुइटैमा समानता त एउटै हो। आखिर यो पैसा सरकारको पनि होइन है, यो पैसा त्यही दिदीबहिनीहरूको बचत गरेको पैसा हो, अनि त्यो पैसा तपाईँहरूले ऋण लिनुभयो, अनि त्यो ऋणै तिरेन भने त त्यो त लघुवित्त डुबिहाल्यो नि। अनि त्यो 5 जना अनि डुब्छ भने तपाईँ 5 जनाको गल्ती हेर्दै पुरै संस्था नै डुब्यो भने त राम्रो होइन नि।
डुब्छ त जान्छ जान्छ। हामीले पनि त्यहाँ, हामीले यहाँ सुन्नु, हामीले 3 लाख रुपियाँ, यहाँ सुन्नु, हामीले 5 लाख रुपियाँ ऋण लिन्छौँ भनेदेखि 2 लाख रुपियाँ हाम्रो त्यहाँ डिपोजिट हुन्छ। यहाँ सुन्नु है, हामीले 2 लाख रुपियाँ त्यहाँ हाम्रो डिपोजिट हुन्छ।
2 लाख रुपियाँ डिपोजिट हुँदैन त्यो, हुँदैन।
दुई किन हुँदैन? त्यसरी गरेर हामीले हामीले गरेको त होइन।
एक लाखमा 5,000 देखि 10,000 डिपोजिट हुन्छ, 5 लाख रुपियाँको
त्यति 1 लाखको 30,000 कमिसन खाने लघुवित्त होइन, के कमिसन?
कमिसन किन दिनुहुन्छ त? म यही कुरा बुझ्दिनँ कि तपाईँहरूले ऋण चाहिने बेलामा कमिसन दिने, कमिसन खाएको पेपर छ तपाईँसँग?
होइन होइन, यहाँ सुन्नु न, होइन होइन, यहाँ सुन्नु न, त्यो ऋण त्यो होइन होइन होइन, यहाँ सुन्नु, 1 लाख रुपियाँ, 1 लाख रुपियाँ ऋण निकाल्दाखेरि 30,000 रुपियाँ काटेर 1 लाख रुपियाँको कागज गराइदिने लघुवित्त संस्था
यतिकै मिडियामा बोल्न पाइँदैन। तपाईँले कमिसन दिनुभयो त्यसको प्रमाण छ?
अनि त्यतिखेर किन राजी हुनुभयो त?
त्यो मिटर ब्याजीमा परेको कि पर्दैन
त्यतिखेर किन राजी हुनुभयो?
30,000 जुन काट्यो त्यसको त सर्भिस चार्जहरू के के होला सबै तपाईँलाई त
भन्नु त? परेको छ कि छैन? अनि के 30,000 रुपियाँ सर्भिस चार्ज पर्छ लघुवित्त संस्थाको?
त्यसको के के होइन सर्भिस चार्ज
30,000 रुपियाँ पर्छ। अनि 1 लाख रुपियाँ फेरि 1 लाख रुपियाँ तिर्नुपर्ने, अनि फेरि 12 महिनाको महिना हिसाब हुन्छ भने 13 महिनाको हामीले तिर्नुपर्ने, अनि फेरि हामीले 36% तिर्नुपर्ने।
नलिने नि त ऋण, त ऋण नलिने नि त
किन जानु त गाउँ गाउँमा? किन जानु गाउँ गाउँमा?
होइन, नलिने नि ऋण, बचत नगर्ने नि त्यहाँ
जानुपर्ने अवस्था छ। किन महिला सोझा सादा दिदी पनि के को बचत नगर्ने? सोझा सादा हामी खोज्दै गएको हो थोरै न, हामी लघुवित्त संस्था खोज्दै गएको हो। घरमा आएर नमस्ते हजुर बसिदिनुहोस्, त्यस्तालाई अब नि छोडिँदैन, कठोर सोचेर लात्ताले हानेर अब काटिन्छ पनि कि मारिन्छ कि मरिन्छ।
हो। त्यतिखेरै लात्तले हानेर भगाउनु पर्ने हो नि त, घरमा इन्ट्री पनि दिने।
यस्तो कुरा नगर्नुहोस्, बुझ्नु हो? अब हानिन्छ, किनकि यो अभियान नउठुन्जेलसम्म मान्छेले नाकको फुली बेचेर आफ्नो खोरको सुँगुर उठाएर लगेको छ, त्यहाँमाथि भएन मकैको धोक्रो उठाएको छ। क्रिया बसेको मान्छेलाई सुद्धा पनि क्रिया गर्न दिएको छैन, बुझ्यौ नि? क्रिया गर्न दिएको छैन। क्रिया गर्न बसेका मान्छेहरूको घरबाट सामान उठाइदिएको छ। यो अवस्था बसेको कि संस्थाको नियम कि सरकारको नियम?
यो कुरा त के गर्दैछ मेरो संस्थाले, मेरो संस्थाको शाखामा के भइरहेछ भनेर हाकिमले बुझ्नु जरुरी छ कि छैन? अनि लघुवित्त संस्था मेरो गाउँमा ल्याइदे, मेरो घरमा ल्याइदे, हामीलाई राखिदे, हामीले थोरै न भनेको हो लघुवित्त संस्थालाई।
चोरलाई घरमा इन्ट्री दिइसकेपछि घरमा चोरी गर्दैन भने, सुन्नुहोस् न, घरमा चोरी हुँदैन भने
के हो, के चोर चोर हो कि? यहाँ सुन्नु भाइ, आफ्नै बाउ, यहाँ सुन्नु, आफ्नै बाउ पनि बलात्कारीको आरोपमा परेको छ, तर मेरो बाउले बलात्कार गर्छ भने छोरीलाई थाहा हुन्छ? छोरीलाई थाहा हुन्छ? मेरो दाजुले बलात्कार,
त्यो त भन्नु पऱ्यो नि त, भनेपछि थाहा हुने हो नि।
बाबुले बलात्कार गरेपछि थाहा हुँदैन।
मेरो दाजुले बलात्कार गर्छ भनेर थाहा हुने भएदेखि बलात्कार हुनुभन्दा अगाडि साइड लाग्थ्यो होला नि त, किन लागेन? हैन?
अब यहाँ सुन्नु,
प्रत्येक गाउँमा, प्रत्येक घरमा लघुवित्त संस्था आफै जाने, आफै बस्ने, एउटा 50 वर्ष क्रस गरेको हो।
त्यो त एउटा कम्पनी हो, कम्पनीको रूपमा उहाँहरू त विस्तार गर्दै गइन्छ नि।
अनि कम्पनी होइन, यहाँ सुन्नु के भन्नुपर्छ भने नि भाइ, हामी कम्पनीको रूपमा आएको हो, हामी यसरी आएको हो। तपाईँहरूलाई इच्छा लाग्छ बस्नुहोस्, इच्छा लाग्दैन नबस्नुहोस्। तपाईँहरूको आय स्रोत के कति छ? अनपढ छन् गाउँमा दिदीबहिनीहरू, आमा बुवाहरू अनपढ हो।
एउटा कम्पनीको स्ट्राटेजी, एउटा मार्केटिङ स्ट्राटेजी हुन्छ नि।
अनि यो मार्केटिङ छाउन जसो त जसरी पनि हुने, अनि गाउँघरमा भएका सोझो साझा दिदीबहिनीहरूलाई लुट्ने, अनि सोझो साझा दिदीबहिनीहरूलाई फसाउने, त सुत्न आइज मसँग भन्ने, उनीहरू नतिर्ने।
अनि पैसा दिने भने पैसा दियो भन्दैमा सबै लिने त न।
अनि किन दिनु घर घरमा गएर किन दिनु, किन दिनु घर घरमा, किन घर घरमा दिनु?
त्यो त ऋण लिने मान्छेले मात्रै भन्छ नि त यसले हामीलाई लुटेको भनेर, बचतकर्ताले त भन्दैन।
अब जस्तै हेर्नु न, तपाईँहरू जस्तै महिलाहरू पनि त्यहाँ पैसा जम्मा गरेका महिलाहरू पनि उहाँहरूले तपाईँहरू तिर्नुहुन्न, उहाँहरूले पाउनुहुन्न, उहाँहरू पनि रोडमा हुनुहुन्छ, तपाईँहरू रोडमा हुनुहुन्छ।
हो, हामीले त्यहाँबाट 36% तिरेको पैसा, हामीले जम्मा गरेको पैसाको ब्याज त्यहाँबाट दिए भइहाल्यो नि।
अनि बाँकी ऋण खाएकोले चाहिँ ऋण नतिर्ने अनि बचतकर्ताको पैसा कहाँबाट आउँछ?
खै त हाम्रो हिसाब चाहिँ किन न हामीलाई रोजगार दियोस् न, हामीलाई रोजगार दियोस्, ऋण सँगसँगै रोजगार दियोस्, रोजगार दियोस्।
तपाईँलाई रोजगार कसले कहाँबाट दिन्छ?
त्यो हामीले पसलको लागि लिएका छौँ भनेदेखि अहिले पसल चलेको छ?
त्यो चलेको छ छैन भने त्यो तपाईँको व्यक्तिगत समस्या हो, त्यो संस्थाको समस्या होइन।
चलेको छ। अनि त्यो वातावरण हेर्नुपर्छ कि पर्दैन त? पर्छ नि त। अनि के ब्याज मान्छे मरेर तिर्दिनु पर्ने? त्यसो भएदेखि तिरिँदैन।
तपाईँले ऋण लिएको भने त तिर्नुपर्छ।
लघुवित्त संस्था खारिज गरेर छोडिन्छ, लघुवित्तको संस्था एक रुपियाँ नि तिरिँदैन। जब हाम्रो छ नि, हाम्रो पनि पैसा त्यहाँ बचत 10 वर्ष 15 वर्ष बचत गरेको पैसा, हाम्रो 10 वर्ष 15 वर्ष बचत गरेको पैसा हामी पनि हिसाब गर्छौँ। त्यही बचत गरेको पैसा र हामीले ऋण खाँदा काटिएको पैसाले ऋण तिरेर पनि हामी पैसा फिर्ता पाउँछौँ। हामीलाई थाहा छैन, हामी पैसा फिर्ता पाउँछौँ। 10 वर्ष 15 वर्ष बचत गरेको पैसा सुकुल किन्न, गुन्द्री किन्न, ए अनि सरलाई चिया खान अरे हरेक गर्न, त्यो गरेको पैसा, हाम्रो बचत गरेको पैसा खोइ, हाम्रो पैसा खोइ? 1 लाख रुपियाँ लिँदाखेरि 30,000 काटेर 1 लाख रुपियाँ तिर्न लाउने संस्था, अनि 12 महिनाको हिसाब गर्दाखेरि 13 महिना हिसाब गर्ने संस्था, हाम्रो बचत खोइ?
1 लाखमा 30,000 चाहिँ काट्ने भनेपछि त्यति अनुसार प्रमाण ल्याउनुहोस् न, प्रमाण ल्याउनुहोस् न।
काटेको प्रमाण ल्याइदिउँ। 40,000 काटेको छ मेरो माइक्रोले, 40,000। के कुरा गर्नुहुन्छ?
बिना प्रमाणको बोल्न पाइँदैन क्या, प्रमाण चाहियो नि त।
40,000 मेरो माइक्रो किन पाइँदैन? मेरो माइक्रोले प्रमाण
तपाईँले 1 लाखमा 40,000 काटेको छ भन्नुभयो नि, प्रमाण चाहियो नि।
फागुन 14 गते, फागुन 14 गतेदेखि नि गाउँ गाउँमा गएर, टोल टोलमा गएर तिनीहरूको डाटा निकालेर, प्रमाण निकालेर मात्रै यो अभियानमा जोडिएर अगाडि बढेको नारी हो, बुझ्नुभयो? त्यतिकै प्रमाण र आधार बिना र उनीहरूले बोलेको ज्या जति बिना कोही पनि यसरी तपाईँहरूको छेउमा, तपाईँहरूको यसरी मिडियामा बोल्न आएको होइन।
तर तपाईँहरूको आन्दोलन हेर्नु न, आन्दोलन लगभग 1.5 वर्षभन्दा बढी भइसक्यो होइन।
एउटा वास्तविकले गर्दाखेरि हो।
तपाईँहरू रोडमा हुन्छ, तपाईँहरू कहिले सेलाउनुहुन्छ, कहिले के अरे फेरि जाग्नुहुन्छ होइन।
होइन, हामी पनि सरकारको धारणा के रहेछ भनेर हेर्छौँ, के गर्दो रहेछ सरकारले, अब महिला दिदीबहिनीहरूलाई कसरी लाँदो रहेछ, यी पीडितहरूलाई कसरी, एउटा घरमा 7जना छन्, 7जनालाई ऋणी बनाइदिएको छ, यी ऋणीहरूलाई कसरी लाँदो रहेछ, अब हामी हेर्छौँ बुझ्छौँ भनेर पनि हामी केही आफ्नो पर्सनल हुन्छ के हुन्छ त्यो कारणले अलिकति बिस्तार साइडमा मात्रै बसेका हौँ।
यो के भएको यो?
तर नागरिक बचाउ अभियान, नागरिक बचाउ अभियानको संयोजकले ऊ आफू पर्सनल हिसाबले उसको स्वार्थ पुरा भएर ऊ साइड लागे तापनि तर कुनै हालतमा पनि हामी छोड्नेवाला छैनौँ। नागरिक बचाउ अभियान जारी रहन्छ। नागरिक बचाउ अभियान जारी रहेर नारी जागिराख्छन्।
जारी
नारी जाग्नु बाध्य छ, कि त नारी मर्छन्, कि त जाग्छन्, कि मार्छन् कि मर्छन्,
तपाईँको
तपाईँहरू जस्तै अभियन्ताले जगाइराख्ने त हो नि।
यति हो।
अब उहाँहरू पैसा हुन्न, फेरि आफ्नो खेती किसान गर्नै पर्यो होइन, त्यति त।
होइन, खेती किसान के गर्नु, पानी परेको छैन, मकैको पात बटारिएर राम्रोसँगले उयो घाँस जस्तै पराल सुकेको पराल जस्तो भइसक्यो। समय यस्तो छ, दोकान गर्नेले दोकानमा बस्यो भने बिहानदेखि बेलुकासम्म हाई हाई गरेर बस्छ, 5 रुपियाँको बोनी गर्दैन। अनि कि घाँटी पासो लाग्नु पर्यो कि रोडमा आउनु पर्यो।
तपाईँको यो दबाब जुन आक्रोश छ नि, यो चाहिँ सरकारप्रति हो कि तपाईँको लघु वित्तप्रति हो?
हजुर, मेरो यो लघुवित्त र सरकारप्रति हो। सरकारले यो आवाज सुन्न पर्यो क्या, होइन?
तपाईँले अलिकति महसुस हुँदैन मैले पनि गल्ती गरेँ, ऋण ल्याएर चाहिँ मैले पनि गल्ती गरेँ तिर्न सकिनँ अहिले, त्यो बेला ऋण नउठ्ने गल्ती महसुस हुँदैन?
हुँदैन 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 हुँदैन, होइन, हुँदैन।
विचारमा जति पनि ऋण लिएको नारीहरू हुन्छन्, कसैले ऋण नतिरे राम्रो हुन्छ, कतिको जान्छ?
हो, 50 वर्ष 40 वर्ष क्रस गरेका दिदीबहिनीहरूको त ऋण मिना गर्नुपर्छ।
40 वर्षदेखि उँधोको दिदीबहिनीहरूलाई तिर्ने वातावरण बनाइदिनुपर्छ होइन?
उमेरको
उमेरको आधारमा हो। ए भाइ होइन होइन होइन, उमेर 45 वर्ष कटेपछि के व्यवसाय गरे, के गरेर तिर्ने?
आधारमा माफ गर्ने हो कि अवस्थाको आधारमा माफ गर्ने?
न त उसले डोको बोक्न सक्छ लेबर काम गर्न जाउँ भने होइन, न त कसैको घरमा भाँडा माझ्न जाउँ भने भाँडा माझ्ने नै काम लाउँछन् 40 वर्ष कटेपछि होइन?
40 वर्ष माथिको आयुमा दिदीबहिनीहरूले ऋण के को आधारमा लिनुभयो?
उनीहरूको अनि दिएको चाहिँ के को आधारले दिएको त होइन?
दिन त सामूहिक आधारमा दिएको हो नि त, लिनेले के आधारमा लियो?
सामूहिक आधारमा दिने मान्छेले सामूहिक आधारमै उसलाई त्यो गर्नु पर्यो। ऊ 40 वर्ष क्रस गरेको, 40 वर्ष क्रस गर्यो, बचतकर्ताको पैसा जति त 40 वर्षसम्म उनीहरूले राखेका छन् नि त्यहाँ बचत गरेर होइन?
अनि सबै ऋणीले पैसा तिरेन भने बचतकर्ताको पैसा कहाँबाट आउँछ? उनीहरू पनि बाटोमा आउँछ नि त।
उनीहरूको ऋण मिना भएपछि त्यही बचत गरेको पैसा बचतकर्ताले फिर्ता दिने
होइन।
अनि संस्था चाहिँ कसरी प्रफिट, उसले पनि त लगानी गरेर दुई पैसा कमाउने हिसाबले त दिया हो।
हो। मर्नु पर्यो, लघुवित्त रहनु हुँदैन नेपालमा, लघुवित्त
हजुर, यो कुरा
लघुवित्तले त अर्को
होइन
तपाईँले
जाने गरेको छ,
होइन होइन हुँदैन।
हुँदैन भनेर हुँदैन, त्यो त राष्ट्र ब्याङ्कले हेर्छ नि त नीतिगत हिसाबले।
राष्ट्र ब्याङ्कले हेरे पनि, राष्ट्र ब्याङ्कको 3 बाउ आएर हेरे पनि, राष्ट्र ब्याङ्कको जोसुकै मरेको बाउ आएर हेरे पनि तिर्न सक्ने अवस्था नभएपछि जोसुकैले हेरोस्, के को
लघुवित्तको मात्रै ऋणी पीडित हो भने होइन नि त, ब्याङ्क कमर्सियल ब्याङ्कहरूबाट पनि ऋण लिने व्यक्तिहरू पीडित छन् नि त।
मतलबै भएन नि। होइन, त्यो ब्याङ्कबाट ऋण लिने होइन नि, त्यो व्यक्तिहरूले होइन कसरी चल्छ भन्दाखेरि पनि त्यो ऋण लिने व्यक्तिहरूले, त्यो ब्याङ्कबाट त्यसरी ऋण खानेहरूले पनि त एउटा उहाँहरूको आयस्रोतको बाटो हेरेर दिएको छ।
सबैको माफ गरिदियो भने त देश कसरी चल्छ?
तर ब्याङ्कमा पनि त अहिले कस्तो दबाब गरेको छ नि त, व्यापार छैन नि त। मेन कुरा त व्यापार चल्नु पर्यो नि त। ब्याङ्कबाट ऋण खाने त व्यापार बिजनेसवालाले होइन र, हामी जस्तो घरमा बस्ने त आवश्यक पर्दैन, खाइँदैन होइन
व्यापार चल्नेले ऋण तिरेन भने ब्याङ्कले जसलाई ऋण दिएको छ उसले ऋण फिर्ता गरेन भने ब्याङ्क कसरी चल्छ?
होइन।
ब्याङ्क चलेन भने देश कसरी चल्छ?
ब्याङ्क जान्छ, देश चाहिँ के चलेको छ र? न्याय कहाँ पाएको छ र देश चल्छ?
तपाईँको एकजनाको व्यक्तिले के अरे यस्तो अभिव्यक्तिले गर्दाखेरि पुरै देशै चुल्लुमा डुबाइदिने होइन नि त।
पाएको छ र? छँदै छैन, छँदै छैन। त्यो चुर्लुममा डुबाउनुको लागि त ऋण तिर्ने वातावरण राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि बनाउन पर्यो, सरकारले बनाउनु पर्यो, संस्थाले बनाउनु पर्यो, ब्याङ्कले बनाउनु पर्यो। लुट्न पाए अनि लुट्न पाए भनेर चाहिँ लुटेको छ, एउटा दिदीबहिनीबाट पनि जति आउँछ त्यति लुटेको छ, लुटेको छ गरेपछि कसरी गर्ने?
सरकारले बनाइरहेछ त, स्थानीय सरकारले पनि बनाएको छ नीतिहरू, राज्य सरकारले पनि बनाएको छ, केन्द्र सरकारले पनि बनाएको छ, दिइरहेछ त ठाउँ ठाउँमा
नीति होइन ए भाइ, होइन ए भाइ, नीति र नियम सरकारले बनायो होइन, तर नीति र नियमको सुविधासँग फेसिलिटी दिन पर्यो र रोजगार पनि दिन पर्यो नि त। अहिले प्रत्येक दिदीबहिनीहरूलाई होइन खै के खै हामीलाई लगाइदिनु न त रोजगार, लु लु लगाइदिनु न त, लु लु लगाइदिनु होइन,
रोजगार त उनीहरूले पाइरहेछ त। तपाईँले नपाएर त्यो भने काम गर्ने मान्छेले तपाईँले खोज्ने हो त, तपाईँले दिने होइन नि त। कसैले
तपाईँले नपाएर।
खोज्न खै खोज्न पाए, खोजरी पाइएको थियो भनेदेखि, यहाँ हुन्थ्यो।
काम गर्ने मान्छेले त गरिरहेछ त। बिहानदेखि बेलुकासम्म मान्छेले लेबरको काम गरिरहेछ, डोको बोकिरहेछ, खेतमा काम गरिरहेछ, यहाँ कन्स्ट्रक्सन कम्पनीहरूमा काम गरिरहेछ, सरकारीले सरकारी जागिर गरिरहेछ, प्राइभेटले
खै त हामी डोको बोक्न जान्छौँ भन्दा पनि छैन काम भन्छन् होइन। लु हामीलाई मिलाइदिनु न त, हामीलाई त्यही भएर होइन। प्रत्येक ऋण खाने, यहाँ सुन, प्रत्येक ऋणी दिदीबहिनीहरूलाई महिनाको धेर दिनु पर्दैन, महिनाको लु 15,000 जागिर दियोस्, 5,000 रुपियाँले उनीहरूले, 10,000 रुपियाँले उनीहरूले घरबाट टार्छन्, छोराछोरी पढाउँछन् होइन, 5,000 रुपियाँ महिनाको किस्ता हाल्छन्। लु प्रत्येक, अरू केही मागिँदैन सरकारसँग, यो वातावरण बनाइदिनु पर्यो होइन।
यो जागिरको कुरा ऋण खाएपछि किन निकालेको सबैजनाले?
तर
म यही कुरा बुझ्दिनँ क्या, ऋण खानुभन्दा पहिला पनि बुझ्नुपर्छ नि।
ए ए ए भाइ, आजदेखि हो, आज मात्रै हो, आज मात्रै यसरी यो बाध्य कसरी भयो र कति वर्षदेखि यो लघुवित्त संस्था सञ्चालन भएर लघुवित्त संस्था घर गाउँमा गएर ऋण लगानी गरेर तिर्न सकुन्जेल यो कुरा आएको थियो, दिदी बहिनीले तिर्न सकुन्जेल यो कुरा आएको थियो।
अवस्था त अहिले खराब छ होइन, अब अवस्था त अहिले खराब छ, खराब हुँदैमा
हो हो, यो अवस्था खराब, व्यवस्था खराब, सबै खराब भएर नै अहिले यो बौलाएर कि मर्नु कि मार्नु भएर कराउनु परेको होइन। हिजोको दिनमा तपाईँले मलाई चिन्नुहुन्थ्यो, म तपाईँलाई चिन्थेँ? चिन्दिनँ थिएँ नि होइन। मेरो घर कहाँ भोजपुर, तपाईँको कहाँ हो होइन। तर यो वातावरण कसरी भयो त होइन? कुनै दिदीबहिनीहरू यसरी मरेका थिएनन्, कुनै दिदीबहिनीहरू यसरी उनीहरूले रोडमा निस्किनु बाध्य परेका थिएनन् भने यो वातावरण र व्यवस्था भयो नि त
अब दिदी एउटा कुरा मलाई बताइदिनुहोस्, मानिलिउँ तपाईँबाट कसैले पैसा लियो, त्यो व्यक्तिले तपाईँलाई त्यो पैसा तिर्दिनु भन्यो, तपाईँ मान्नुहुन्छ?
होइन। त्यो व्यक्तिले पैसा होइन, व्यक्तिको हिसाबमा होइन नि भाइ, संस्था भनेको व्यक्तिको हिसाबमा जाँदैन नि।
अब लिने मान्छे व्यक्ति हो नि त।
तर व्यक्तिले होइन, व्यक्तिले पनि उसले कति पर्सेन्टले लगाएको छ, पर्सेन्ट उसले अवस्था हेरेर उसले कति कति रुपियाँ पर्सेन्टले पैसा लगाएको छ, तर त्यसले पनि त्यो तिर्ने वातावरण हो। जस्तै अब आज सकेन भनेदेखि यो महिना सकेन भने होइन, त्यो अनुसारले व्यक्तिले बुझ्छ नि त होइन।
लघुवित्तले पनि त नियमभन्दा बाहिर गएर, लघुवित्तले पनि त नियमभन्दा बाहिर गएर बढी पर्सेन्टमा बढी ब्याज त लिन पाउँदैन नि त।
होइन भाइ, त्यो पर्सेन्टेज त्यो ब्याज लिन पाउँदैन भन्दाखेरि नि लघुवित्त होइन, लघुवित्तको के छ भने लघुवित्तको नि मिरिमिरेको छुट्टै नियम छ, जीवन विकासको छुट्टै नियम छ, सहाराको छुट्टै नियम छ, स्वावलम्बको छुट्टै नियम छ होइन।
तपाईँलाई नियम परिधिभित्र नै बसेर ऋण दिएको हुन्छ क्या लघुवित्तले।
एउटा संस्था भइसकेपछि, एउटा लघुवित्त संस्था भइसकेपछि संस्थागत हिसाबले एउटा नियममा जानुपर्ने एक होइन, एक।
त तपाईँले यति अभियान गर्दै हुनुहुन्छ भने नेपाल सरकारको क्राइटेरिया के छ अनि त्यो लघुवित्तले कुन आधारमा दिएको छ, दुइटैको म्याच गरेर फ्रन्टमा आउनुहोस् नि त।
अनि अर्को हो, त्यो दुइटैको म्याच गर्नको लागि हामीलाई बोलाउनुहोस् न, हामीलाई राख्नुहोस् भन्दाखेरि किन न सरकार राख्छ न लघुवित्त संस्था राख्छ, होइन?
होइन, पीडित तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले छानबिन गर्नु पर्यो नि त। मिडियामा आउन सक्ने अनि छानबिन नगर्न सक्ने भए हुँदैन नि त।
छ नि छानबिन त्यही छानबिन गर्दै जाँदाखेरि छानबिन गर्ने प्रमाण हामीले त प्रमाणसहित आएर प्रमाणसहित बोलेर अहिलेसम्म पनि सरकारले सुन्नै नगर्दाखेरि होइन, अझै फेरि हामी तातिनु पर्ने रहेछ दिदीबहिनी, सेलाएर नहुने रहेछ दिदीबहिनी, अझै आक्रोश हुनुपर्ने रहेछ दिदीबहिनी, कि मर्नै पर्ने रहेछ कि त मार्नु पर्ने रहेछ कि रोडकै बास रोडकै बनिबास भएर बस्नुपर्ने रहेछ, अनि मात्रै सरकारले सुन्नै गर्ने रहेछ, नत्र भने सुन्नै नगर्ने रहेछ भनेर फेरि पनि हामी जाग्दैछौँ, बुझ्नुभयो नि?
तपाईँहरू प्रमाणसहित आउनुहोस् न, हामी कुरा उठाउँछौँ।
अब यो 15-16 महिनाको अवस्थामा फेरि हामी जाग्दैछौँ र लघुवित्त संस्थालाई के भन्छौँ भनेदेखि होइन, कुनै पनि व्यक्तिलाई अड शब्द बोलेर, कुनै पनि दिदीबहिनीहरूलाई दबाब दिएर, टर्चर दिएर त्यो खालको व्यवहार दुर्व्यवहारहरू अझै पनि परिवर्तन गर्न लघुवित्त संस्थाले सकेको छैन, होइन, सकेको छैन अझै पनि।
जाग्नु पनि पर्छ, बेला बेलामा जाग्नु पनि पर्छ, राम्रै कुरा हो। दुर्व्यवहार गर्ने व्यक्तिलाई अगाडि उभ्याउनु पर्छ, सहेर बस्ने होइन नि त, त्यसलाई त अगाडि ल्याउनु पर्यो नि त। फलानुले यस्तो गर्यो, गाउँमा आउँदा त्यसलाई घोक्रे टाक पारेर समात्नु पर्यो।
बिचरा एक कति कति भने मेरो घरबाट सुँगुरको बाठा लगिदियो, मेरो घरबाट मकैको धोक्रो लगिदियो भनेर निवेदनसहित पेस्दाखेरि हेरेको छ कानुनले, हेरेको छ प्रशासनले, हेरेको छ, उसको हाकिमसम्म त्यो चिठी पुगेछ, चिठी लगेर टेबलमा खाएर चिठी लगेर च्यातिदिन्छ। न्याय माग्न जाओस् कहाँ, होइन होइन, न्याय माग्न कहाँ जाओस्, राखोस्।
जसरी कमर्सियल ब्याङ्कहरूले घर जग्गा लिलाम गर्छ, धितो राखेको कुराहरू, त्यस्तै हो क्या। सानो लघुवित्तहरूको घरकै सामानहरू लाने हो क्या पैसा तिरेन भने।
यहाँ सुन्नु भाइ, होइन होइन हो, यहाँ सुन्नु, राखोस्, मान्छेलाई पनि बास बनाइदियोस्, प्रत्येक ऋणीहरूलाई लगेर थुनोस्, रोडमा लगेर राखिदियोस्, घरमा गएर ताला लगाइदियोस्, रोडमा आएर निस्किन बाध्य हो। भइ त सकेको छ, बाँकी के नै छ र? रोडमा आउन त बाध्य बनाइसकेको छ नि, होइन र? बाँकी त केही पनि छैन। लैजाओस्, जाओस्, के नै चोखो छ र, होइन?
तपाईँको विचारमा एक लाइनमा सोध्छु है, जति पनि दिदी बहिनीहरू अथवा लघुवित्त होस्, जोसुकै होस्, दिदी भाइ दाजुभाइ जोसुकै, लघुवित्तको होस्, डेभलपमेन्ट ब्याङ्कको होस् अथवा कमर्सियल ब्याङ्कको होस्, जुनसुकै क्षेत्रको होस्, ऋण लिनेले तिर्न सक्ने अवस्था छैन भने ऋण नतिर्दा राम्रो कि कतिको जायज छ यो कुरा?
ऋण होइन होइन, यहाँ सुन्नु, होइन होइन होइन, स्थिति होइन होइन होइन, यहाँ सुन्नु न, यस विषयमा के भनेदेखि ऋण खानेले प्रत्येकले सबै ब्याङ्कबाट संस्थाबाट ऋण खानेले ऋण तिर्ने वातावरण सरकारले बनाइदिन पर्यो।
सबैको कुरा गरेको है मैले। देशमा दिदी बहिनी मात्रै पीडित हो भन्ने होइन कि पीडित धेरै धेरैजना छन् क्या।
एउटा रोजगारको एउटा कमसेकम एउटा पालिकामा होइन, एउटा पालिकामा 60-70 जना 100 जना मात्रै महिला दिदीबहिनीहरूलाई जागिर दियो भनेदेखि अथवा केही काम महिनाको 15,000 होइन हो, त्यही गर, त्यो सरकारले दिन पर्यो नि त, सरकारले दिनु पर्यो।
पालिकाले त्यो खर्च उठाउन सक्नु पर्यो नि। सरकारले त नीति नियम दिएकै छ, बजेट दिएकै छ, अनि स्थानीय तहले खर्च धान्न सक्नेसम्म मात्रै जागिर दिन्छ नि कि सबैलाई ऋण खानेलाई सबैले जागिर दियो भने स्थानीय सरकारको खर्च कसरी मेन्टेन हुन्छ?
अनि यहाँ सुन्नु न भाइ, त्यो सरकारले नीति नियम नै नभइकन त्यो भएन भनेदेखि अनि ऋण चाहिँ दिनु, अनि उठाउन चाहिँ जानु, अनि के आधारले चाहिँ उठाउन जानु होइन?
त ऋण लिने व्यक्तिले सोच्नुपर्छ नि कि ऋण कुन आधारले तिर्छु भनेर।
ऋण लिने व्यक्तिले, ए भाइ, लिने व्यक्तिले घरमा गएर हाना र थाप गरेर पैसा दिँदा कसले लिँदैन? तिमी नै लिन्छौ, उसैले लिन्छ, मै लिन्छु नि होइन?
म त व्यक्तिगत रूपमा तिर्न सक्दिनँ भने म त लिँदैन है दिदी, म व्यक्तिगत रूपमा भन्छु है।
जो पनि लिन्छ, जो बुद्धिजीवी तिमी छौ होला, तिमी लिँदैनौ, तर हामी जस्तो अनपढ, हामी जस्तो मूर्खलाई त ए लु यसले पो धेर दिने रहेछ भन्नु, अरूले पो धेर दिने रहेछ, हामी त लिन्छौँ, लिए खाए सकियो त के गर्नु भएन त होइन, सक्यो त के गर्ने हो?
लोभ लियो खायो सक्यो भनेर त्यो गैर जिम्मेवारीपूर्ण कुरा हो क्या।
त्यसमा तिर्न सक्ने बेला, तिर्न सक्ने अवस्था, सुँगुरको पालुन्जेलसम्म, खेती किसान चलुन्जेलसम्म, व्यापार बिजनेस चलुन्जेलसम्म प्रत्येक दिदीबहिनीहरूले ऋण तिरेका हुन्। यहाँ सुन्नुहोस्, नाकको फुली पनि बेचेर ऋण तिरे, सुँगुर पनि बेचेर ऋण तिरे, प्रत्येक सबै कुरा बेचेर ऋण तिरे। तर अहिले अवस्था परिस्थिति त्यो भएन, होइन? भयो त एउटा किराना पसल, एउटा होइन होइन, एउटा किराना पसलमा एउटा आलु चप बेचेर पनि मान्छेले ऋण तिरेका थिए, तिरेका थिएनन्?
तपाईँको विचारमा ऋण माफ हुनु पर्यो,
तिरेका थिए। प्रत्येक चोकमा एउटा भक्का बेचेर पनि ऋण तिरेका थिए। तर अहिले खोइ त कसले किनेर खाइदिन्छ? एउटा आलु चप, एक आरी आलु चपले 100 रुपियाँको आलु चप बनाएर बस्छ भने दिनभरि बिहानदेखि बेलुकासम्म बस्नुपर्छ होइन? त्यो भएको कारणले गर्दा, त्यो भएको आधारले गर्दाखेरि एउटा हामीले सहजीकरण सहजै तरिकाले एउटा 5 वर्षको लागि लोन लिएको छ भनेदेखि 10 वर्षको वातावरण बनाइदिन पर्यो। र महिनामा 5,000 कमाउँछ भने 3,000 घर खर्च गरेर 2,000 रुपियाँले किस्ता तिरोस्, महिनामा 10,000 कमाउँछ 10,000 किस्ता तिर्यो भने परिवार कसरी पाल्छ? एक कुरा। अर्को कुरा के भनेदेखि एउटा जसुकैले पनि एउटा लघुवित्तको कर्मचारीले दिदीबहिनीसँग बोल्ने शब्दको अडहरू हेर्नुहोस् है, त्यो प्रत्येक लघुवित्तका संस्थाका कर्मचारीले त्यस्तो अडहरू बोलेका छन्, त्योहरू होइन, त्यो अडहरू त्यो विषयमा होइन नि भाइ।
त्यो व्यक्तिलाई भोकले ठाक पार्नु पर्यो, अगाडि ल्याउनु पर्यो, त्यो गलत कुरा हो।
फागुन 14 गतेदेखि निरन्तर रूपमा यो आवाज बोलिराख्दाखेरि यहीँ तपाईँहरूकै यहाँनिर आएर प्रेस मिट कति गरिराख्दाखेरि अझैसम्म पनि सरकारले किन दिदीबहिनीहरू यसरी दबाबमा परेको रहेछन् भने किन न त सरकारले निगरानी राख्ने, न त संस्थाको अभिभावकले निगरानी राख्ने, अनि के हामी मर्ने?
हामी मर्ने हो होइन, होइन ऋण बनाइदिन पर्यो त, टाइम दियो होइन।
अभिभावकले त ऋण दिएको छ तपाईँहरूलाई, अभिभावकले कहाँसम्म सहेर बस्ने? तपाईँ भन्नुहुन्छ 5 वर्षको ठाउँमा 10 वर्ष टाइम दियो, अनि त्यो 10 वर्षसम्म संस्था टिक्नु पनि पर्यो नि त,
5,000 रुपियाँ महिनामा तिर्नुपर्छ हिजोको दिनमा भनेदेखि आजको दिनमा 2500 रुपियाँ तिर्ने वातावरण बनाउनु पर्यो क्या, होइन?
नियमभन्दा बाहिर जान सक्दैन नि त संस्था,
सक्दैन भनेदेखि मारी माग्छ, मार्छौँ नि हामी, सक्दैनौँ भने। अनि हामी के सहेर बस्नु त? हामीलाई नाना किसिम भनेका, हामीलाई नाना थरी भनेका कुरा हामी सहेर बस्नु हो?
नसहने।
अनि त्यसो भए के गर्नु त?
अब अन्त्यमा दिदी, अब अन्त्यमा
अनि हामीलाई सहजीकरणको वातावरण बनाइदियो भन्दा पनि नमान्ने, ऋण बिना गर्तेर संस्था खारिज गर भन्दा पनि नमान्ने, हामीलाई तिर्ने वातावरण भन्दा पनि नमान्ने, केही भन्न अनि त्यसले बोलेको कुरा हामी सहने, मारिदिने हानिदिने खुकुरीले। जे जे घरबाट हुन्छ प्रत्येक दिदीबहिनीहरूलाई म अनुरोध गर्छु, घरमा जे छ घरमा आउने लघुवित्त संस्थाको खुट्टा भाँचिदिनु, हात भाँचिदिनु, प्रत्येक बरु हामी गरेर राखोस्, कहाँ लगेर थुन्छ कि गोली हानेर मार्छ, हामी मर्न तयार छौँ तर छोड्दैनौँ,
के के गर्नुहुन्छ अब?
सरकारले यो कुराको नियमन चाहिँ गर्नुपर्छ, यो सही
छोड्दैनौँ। हो, अब परिवर्तन गर्नु पर्यो, परिवर्तन, अब नियम परिवर्तन गर्नु पर्यो, अवस्था हेर्नु पर्यो, अवस्था हेर्नु पर्यो।
हो, परिवर्तन गर्नु पर्यो, आफ्नो अन्डरमा रेखदेख गर्नु पर्यो, अवस्था हेरेर गर्नु पर्यो, सही कुरा हो। तर व्यक्तिगत र संस्थाको हकमा म अहिले पनि भन्छु, संस्था नियमभन्दा बाहिर जाँदैन, उसको पनि व्यक्तिगत पैसा हुँदैन, बचतकर्ताकै पैसा हुन्छ। ऋणीले नतिरेपछि उनीहरूले आफ्नो हिसाबले नियमनमै बसेरै गर्छ, नियमभन्दा बाहिर जान्छ भने तपाईँहरूले ल्याउनु पर्यो।
अनि उनीहरूको नियममै चल्छ, उनीहरूको नियममै जहिले चल्ने, उनीहरूको सरकारकै नियममा चल्ने, सरकारले नियमै राख्ने, सरकारले नियमै परिवर्तन गर्ने, अनि के अड शब्द बोल्ने पनि सरकारले नै नियम राख्ने, घरको सामान उठाउन पनि सरकारले नै नियम राख्ने, अनि दिदीबहिनीलाई बनिवास बनाउने पनि सरकारले नै नियम राख्ने।
त्यो त पाइँदैन, त्यो त पाइँदैन, त्यसरी त पाइँदैन।
अनि त्यसो भए के हामी चाहिँ अरगच्च भएर हात यसो गरेर बस्नु गरेर अब सराउँदा मुखमा पारेर गरेर बस्नु होला होइन त? के के गरेर बस्नु, अचम्म छ त।
होइन, तर लघुवित्तहरूको चाहिँ धेरै अत्याचारी चाहिँ छ, किनभने म पनि लघुवित्तमा म पनि छु होइन।
अत्याचारी छ, धेरै ठाउँबाट कम्प्लेन आएको छ।
मैले उहाँहरूलाई यतिसम्म सम्झाएँ कि हामीलाई सहजीकरण दिनुहोस्, हामी काम गर्छौँ, तपाईँलाई ऋण तिर्छौँ, तर त्यति भन्दा पनि हामीलाई के गर्नुहुन्छ भने उहाँहरूले मान्छे 10-15 जना बोकेर आउनुहुन्छ क्या। तर त्यो पीडितलाई त्यो पीडितै पार्नुपर्छ भन्ने चाहिँ कहाँ लेखेको छ क्या? त्यो उनीहरूको त्यो संस्थाबाट चाहिँ त्यो नियम कानुन बनाएर आएको हुन्छ होइन?
तपाईँहरूको महिला समूह छ 5 जना 50 जना, उनीहरू 15 जना आउँछ भने तपाईँहरूले पनि प्रतिकार गर्न सक्नु पर्यो नि त, समूह मिलेर।
होइन, त्यो 5जना छ, यहाँ सुन्नु न, त्यो 5जना, यहाँ सुन्नु न, 5जना बसेको हुन्छ, तर त्यो 5जनाले पनि उहाँको ऋण हामीलाई ऋण दिनुहोस्, हामी तिर्न सक्ने क्षमता छ, तर उहाँ ऋण दिनुहोस्, हामीलाई पनि ऋण चलाउनुहोस् भन्दा सुद्धा उहाँले मान्नुहुन्न क्या। त्यतिसम्मको लघुवित्त नि छ। म लघुवित्तमा 4-5वटा लघुवित्तमा छ, तर मैले यति रिक्वेस्ट गरेको छु होइन, मैले पनि हृदयदेखि साथदेखि हामीले यति पोजिटिभ रूप कुरा गर्दाखेरि पनि तर लघुवित्तले मान्दैन। तर तपाईँहरूले भन्नुभयो कि अघि बचतकर्तालाई फिर्ता दिनुपर्छ भन्नुभयो क्या, बचतकर्तालाई फिर्ता दिनु पर्दैन। किनभने उहाँले हामीलाई ऋण मिना हुनलाई हामी मऱ्यो भने ऋण राष्ट्र ब्याङ्कले उहाँहरूलाई दिनुहुन्छ अरे 5 लाख, हामी मऱ्यो भने हामी बाँध्दै दियोस् न, अनि यसलाई किन ऋण तिर्ने त? हामी अब मर्छ होइन, हामी ऋण नतिर्ने हामी मर्छ, मरेपछि हाम्रो पनि त्यसो सिद्धिन्छ
जीवन बिमा कहिले पनि, जीवन बिमा कहिले पनि, जीवन बिमा कहिले पनि जिउँदो व्यक्तिलाई दिएको सुन्नु भएको छ आजसम्म?
होइन? त्यो यहाँ सुन्नु न, होइन त्यो छैन, त्यो छैन होइन।
त्यस्तो भए भए त सबैले जीवन बिमा गरेर हाम्रो जीवन बिमा जिउँदैमा दिइदिनु भन्छ नि
हामी जिउँदोलाई किन जीवन बिमा गर्ने त होइन?
त।
त्यही हो, हामी अब जे पनि हुनसक्छ
यो त जीवन बिमा सरह हो नि त,
हो, हामी मऱ्यौँ, हाम्रो आउने जीवन बिमाबाट हाम्रो ऋण कटाओस्, हामी मऱ्यौँ, हामीलाई मरेको सम्झोस् भयो त,
होइन, हामी मऱ्यौँ जे पनि हुनसक्छ होइन। हो लघुवित्त त्यही हो।
सम्झेर हुँदैन नि त।
अनि त्यसो मऱ्यौँ त,
यहाँ सुन्नु, लघुवित्तले
मरेको मान्छेलाई मात्र सरकारले जीवन बिमाको पैसा दिन्छ नि त।
अनि मऱ्यौँ, अब तिर्न नसक्ने भएपछि मरेको भएन।
न जिउँदो मान्छे गर्नु भएन जीवन बिमा होइन,
अनि नभए जिउँदो मान्छे अनि मरेको सरिया पारिदिने,
पारिदिने अनि मर भन्ने पनि अझ होइन, मर हाम्रो ऋण मिला हुन्छ, हामीलाई सरकारले दिन्छ,
अनि मर भन्ने, ऋण मिना हुन्छ दिन्छ पनि भन्ने।
तपाईँ मर्ने भनेर ऋण दिएको हुँदैन नि त दिदी। तपाईँले काम गर्ने, तपाईँले ऋण तिर्नुहुन्छ, संस्था पनि प्रोफिटमा जान्छ, बचतकर्तालाई पनि ब्याज दिनुपर्छ भन्ने हिसाबले ऋण दिएको हुन्छ।
तर उहाँहरूले त मर भन्नुहुन्छ नि।
जुन संस्थाले पनि अवस्था बिग्रियो भन्दैमा ल रिक्वेस्ट गर्ने हो, व्यवस्था मिलाइदिने भन्ने हो। ऋणै तिर्दिन, हामी ऋणै तिर्न सक्दैन, हामी ऋणै नतिर्ने, बचतकर्ताको पैसा त्यहीँबाट दिने, यो कुराहरू अलिकति गैर जिम्मेवारीपूर्ण, त्यो कुरा मेरो विचारमा है।
यहाँ सुन्नु न, त्यो तिर्दिन भन्ने, यहाँ सुन्नु न हजुर होइन, त्यो हजुरले भनेको कुरा ठिकै हो, तर हामीले पनि त्यो स्थितिसम्म गरेको हुन्छन्, हामी पनि त्यति फ्रड इमान्दारी नभएकै क्लाइन्टहरू हुँदैनन्, त्यो नभइकन उहाँहरूले पनि हेरेर त गर्दैन होला त।
बाँकी तपाईँहरूको
तर त्यति भन्दा पनि 10 वर्षसम्म उहाँहरूलाई तिर्दाखेरि हाँसी खुसी थप्या थप्यै गर्नुभयो। जब हाम्रो कारोबार ठप्प भयो नि, जब कि यो भूकम्पले, लकडाउनले होइन, कोरोनाले, यस्तो यस्तै कुराहरूले चाहिँ हाम्रो ठप्प भयो नि त, देशैभरि भयो नि त। देशैभरि भएपछि के भयो त, हामीभित्र पनि भयो नि त। तर हामी पनि अरूलाई दिएको छ भने हामीले पनि त उहाँहरूलाई त्यो तरिकाले माग्ने कुरो त भएन नि त। तर उहाँहरूलाई यो अवस्थामा भएको छ म्याम, यस्तो नगरौँ, हजुरहरूलाई तिर्छौँ, हामीले नतिर्ने होइन, तर तिर्ने वातावरण मिलाइदिनुहोस्। अब हामीले यो 10 वर्ष तिरेको थियौँ, अब हामीले अझै 4-5 वर्ष चाहिँ मिलाइदिनुहोस्, हामी कसरी हुन्छ मिलाएर व्यवहारहरू गरेर हजुरहरूलाई बुझाउँछौँ, हामी त्यति इमान्दार छु भन्दाखेरि पनि उहाँहरूले हुँदैन हुँदैन होइन। अनि उहाँहरूलाई सामान नयाँ चाहियो अरे लिएर जानुहोस्, त्यो पनि लान्न। अनि बाटोमा बस्ने बेइज्जत गर्ने हो, तर उनीहरूको पनि नियम सिस्टममा चलेको हुन्छ र माथि सिओ ठुलो मान्छेले नै एउटा उहाँहरूलाई के यो के भन्छ तालिम नदिकन काम गराउँदैन क्या, तालिम नदिकन एउटा अफिसमा काम गराउन छिराउनुहुन्न क्या। अनुशासन कसरी गर्नुपर्छ, क्लाइन्टसँग कसरी, उहाँहरूले एउटा मेम्बर बनाउन कति जिउ जिउ गर्नुहुन्छ क्या, हाम्रो हातबाट पैसा लिनु उहाँहरूले कति जिउ जिउ गर्नुहुन्छ क्या, गर्नुहुन्न नि। तर हामीबाट लिइसकेपछि उहाँको तिर्नु पर्दा हामीले कस्तो हुन्छ, हाम्रो लिँदाखेरि केही पनि चाहिँदैन, उहाँहरूको तिर्नु पर्दा हामी 3 पोस्ट साइन गरेर लिनुपर्छ भने यो के उहाँको चाहिँ राम्रो हो त?
अन्त्यमा हजुरहरूको दुई शब्द राखिदिनुहोस्।
उहाँको चाहिँ नियम होइन, संस्थाको चाहिँ नियम
हजुरहरूको नै हजुरहरूको तर्फबाट भन्नुपर्ने कुरा अन्त्यमा दुई शब्द राखिदिनु।
अनि उहाँहरूले 1 लाख रुपियाँ राख्नुहुन्छ, हामी 1 लाखको 3 लाख तिर्नु रे, उहाँको हाम्रो 1 लाखको चाहिँ 1 लाख मात्रै साउ मात्रै लिएर जानुहोस् भन्ने पनि आउँछन् संस्थामा। हेर्नु है, हाम्रो 1 लाखको 3 लाख।
1 लाखको 3 लाख तिर्न चाहिँ कुनै संस्थाले भन्दैन है दी, यो कुरा चाहिँ
यहाँ सुन्नु न, पेनल्टी सुत्ता हानेपछि 3 लाख हुन्छ हुँदैन सर?
छ छ
हजुर।
पेनल्टी सुत्ता हान्नुहुन्छ उहाँहरूले, डबल मिटर ब्याजी हान्नुहुन्छ, कस्तो कुरा गर्नुहुन्छ
फाइन त कमर्सियल ब्याङ्कले पनि लाउँछ, संस्थाले पनि लाउँछ।
हो।
टाइममा आएन भने फाइन त जुनसुकैले हाल्छ नि।
अनि हाम्रो बचत, अहिले हाम्रो बचत आउँदैन। यहाँ सुन्नु, हाम्रो बचतले भन्दाखेरि बचतको फाइन होइन, बचत पनि पाउँदैन हो।
अब ऋण क्लियर नहुन्जेलसम्म बचत कुनै पनि संस्थाले दिँदैन।
त्यो चाहिँ के गर्ने त होइन? होइन, त्यो संस्थाले दिँदैन त त्यो चाहिँ के गर्ने त होइन?
तपाईँको ऋण क्लियर हुन्छ नि बचत फिर्ता हुन्छ।
बचत फेरि त त्यो पनि हुँदैन, हाम्रो सबैको छैन होइन, त्यो पनि दिनुहोस् भन्दा अहिले छैन, त्यो अवस्था नि छ। त्यो चाहिँ के गर्ने त? अनि हामी चाहिँ ऋण दिने मात्रै होइन।
अब त्यो ऋण क्लियर भएर बचत फिर्ता दिएको छैन भने त गलत कुरा हो।
यहाँ सुन्नु, ऋण तिर्न नसक्दा चाहिँ ऋणीलाई मात्रै झम्टिने, हामीले लिनेलाई चाहिँ खै त, लिने पनि त छ नि त, पाएको छ त म्याम अहिलेसम्म
त्यो कुराको पनि नियमन हुन्छ, कतै न कतै त हेरिन्छ।
कति छ लिने मान्छेहरू?
ए ऋणीले पैसा तिर्दैन अनि बचतकर्ताले कहाँबाट फिर्ता पाउँछ?
होइन। लिनेको कुरा
समूहमा बसेको, साक्षीमा बसेको कुनै पनि दिदीबहिनीले पैसा फिर्ता पाउँदैन नि।
यहाँ सुन्नु, कसरी हुन्छ के, कसरी हुन्छ?
एकजना ऋणीले पैसा नतिर्दैमा साक्षीमा बसेको कुनै पनि महिलाले बचत पाउँदैन,
हामी मर्दाखेरि त्यो बचत पाउँदैन, हामीलाई थाहा छ कि सर। हजुर त्यहाँ थाहा छ, तर थाहा भएर पनि हाम्रो कुनै नै छैन नि, त्यहाँ पाउँदैन।
नियममै हुन्छ त्यहाँ।
किन पाउँदैन?
ऋणीले पैसा नै नदिएपछि बचतकर्ताले कहाँबाट पाउँछ?
ऋणै चुक्ता भइसक्यो, सबैको कोही छैन
नभए त त्यो त पाउनु पर्ने हो, त्यो गलत कुरा हो, त्यसको पनि कहीँ न कहीँ नियम होला।
हो। त्यो कुरा पनि छ कि सर, हामी ऋणीको मात्रै होइन कि बचतकर्ताहरूको पनि छ, संस्थाहरूको कर्तुत छ। संस्थाहरूले आज यो अत्याचार अन्याय गरेको भएर अहिले हाम्रो हिन्दू राष्ट्रमा अहिले यो वाद विवाद चाहिँ अब यो कुराहरू चाहिँ यो कलियुग लाग्यो क्या, अब यसलाई पर्दाफास हुनुपर्छ भनेर चाहिँ देखाएको।
हस् हस्, त धन्यवाद।